कठिन कसरतको उपलब्धि, प्रारम्भ पुनर्संरचनाको। जनउत्सव 20 वर्ष पछिको निर्वाचन स्थानीय तहको एउटा जनसङ्ग्राम, मार्ला कसले बाजी आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान छ एउटा महासङ्ग्राम, जनसङ्ग्राम भन्दा पनि हुन्छ। 20 वर्ष पछाडि हामी एउटा नयाँ प्रयोग गर्दैछौँ। हामी स्थानीय तहको निर्वाचन गर्दैछौँ र स्थानीय तहको निर्वाचन हामी पहिलो चरणमा 34 जिल्लामा गर्दैछौँ। 34 जिल्लामा यतिखेर निर्वाचनको माहौल ह्वात्तै बढेको छ र काठमाडौँ उपत्यकामा निर्वाचनको चहलपहल आज बिहानैदेखि नै निकै बढेको छ र घर दैलो कार्यक्रम प्रारम्भ भएको छ र उम्मेद्वारहरूको छनौट पनि लगभग सकिएको छ। यतिखेर काठमाडौँ उपत्यकाका निर्वाचन कार्यालयहरूमा सम्बन्धित स्थानहरूमा उम्मेद्वार दर्ता गर्ने प्रक्रिया अत्यन्तै तीव्र गतिमा भइरहेको छ र यतिखेर सबैतिर काठमाडौँ उपत्यका लगायत 34 जिल्लामा आफ्ना उम्मेद्वारहरू अन्तिम टुङ्गो लगाएर दलहरूले यतिखेर उम्मेद्वार दर्ता गराउने प्रक्रिया जारी राखेका छन्। आज हामी यही विषयवस्तुमा एउटा विशेष छलफल गर्दैछौँ, किनकि निर्वाचनको माहौल बढेको छ र स्थानीय तहको निर्वाचन 20 वर्ष पछाडि हुँदैछ। त्यसकारण पनि हरेक मानिसहरूलाई यसको उत्साह र कौतूहलता सँगै छ। पहिलो चरणको निर्वाचन प्रदेश नम्बर 3, 4 र 6 का 34 जिल्लाहरूमा हुँदैछ। जुन प्रदेश नम्बर 3 मा सिन्धुली, रामेछाप, दोलखा, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, धादिङ, मकवानपुर, चितवन, काठमाडौँ, ललितपुर र भक्तपुर गरी 13वटा जिल्लामा छन्। त्यसैगरी प्रदेश नम्बर 4 मा गोर्खा, लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी, बागलुङ, पर्वत, स्याङ्जा, तनहुँ, कास्की र नवलपरासी गरी 11वटा जिल्ला र पहिलो चरणको निर्वाचन हुने प्रदेश नम्बर 6 का जिल्लामा हुम्ला, कालीकोट, डोल्पा, जुम्ला, दैलेख, मुगु, जाजरकोट, सुर्खेत, सल्यान र रुकुमको गरी 11 जिल्लामा समेटिएका छन्। यसरी 34 जिल्लामा स्थानीय तहको निर्वाचन हुँदैछ। यही विषयवस्तुमा यतिखेर छलफल गर्न निर्वाचनको सन्दर्भ, चुनावी तयारी र 20 वर्ष पछाडिको सन्दर्भ जोडेर आज हामी छलफल गर्दैछौँ। आजको सन्दर्भमा आज यो छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, जो पुरानो नेता हुनुहुन्छ दामोदर गौतम, त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ दिलीप प्रजापति र त्यसैगरी राजनीतिक विश्लेषक आनन्द आदित्य। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म दामोदर गौतमबाट प्रारम्भ गर्छु। 20 वर्ष पछाडि आज हामी एउटा अत्यन्तै सुखद अनुभव गर्दैछौँ। मानिसहरूलाई निर्वाचन साँच्चै चाहिएको छ, जुन आज हामीले जुन उम्मेद्वार दर्ता गर्दाखेरिको माहौल देखेका छौँ, होइन? 20 वर्षसम्म हामीले स्थानीय तहको निर्वाचन नगर्दाखेरि हामी विकास निर्माण र सामाजिक परिवर्तनको र पुनर्संरचनामा कति पछाडि पर्यौँ?
यसको अब लेखाजोखा नै यसको चाहिँ के अरे गर्नै सकिन्न। यति तपाईँको मानिस चाहिँमा हामी चाहिँ जुन नेपालमा रहने तपाईँको पञ्चायत कालमा पनि बेला बेलामा भले काङ्ग्रेसले त्यसको चुनाव बहिष्कार गर्थ्यो, भाग लिँदैन थियो, तापनि चुनाव हुन्थ्यो र त्यसमा मानिसहरू आफ्नो किसिमले सक्रिय भइरहन्थे, चलायमान हुन्थ्यो समाज। र आज 20 वर्ष चाहिँ के अरे तपाईँको चुनाव नहुँदा र आज जुन माहौल तपाईँले भनिहाल्नुभयो अत्यन्तै म अहिले त्यो नागार्जुन नगरपालिकाको सीतापाइला यो पद्मा कोलोनीसँगै त्यसको चाहिँ क्षेत्रमा पुगेर म त्यहाँनिर त्यहाँ एउटा नेपाली काङ्ग्रेसका उम्मेदवार मोहन बस्नेतको प्रस्तावकमा बसेर पनि आएको छु। र यति तपाईँको जनता उल्लासमय हर्षित छ कि त्यसको बयानको पराकाष्ठै छ। 20 वर्षको चाहिँ पीडा र आज मानिसले चाहिँ अत्यन्तै हर्षका साथ व्यक्त गरिरहेको पाइन्छ।
दिलीपज्यू, निर्वाचनको माहौल बढ्यो, एउटा एक किसिमको अविश्वास थियो मानिसहरूमा, निर्वाचन हुन्छ कि हुँदैन भन्ने जुन किसिमको मानिसहरूमा चिन्ता, चासो र अविश्वास थियो, त्यो चाहिँ अब त्यो खड्को चाहिँ टर्यो होइन अब?
निश्चय पनि अब निर्वाचन हुन्छ र यो अहिलेको तत्कालको राजनीतिक घटनाक्रमले मान्छेलाई जुन खालको अब फेरि एउटा अन्यलता हुने जस्तो खालको जुन जो स्थिति छ त्यस्तो खालको हुन्न। यो निर्वाचन हुन्छ र यो जनताले एउटा पर्वको रूपमा यसलाई चाहिँ सम्पन्न गर्ने दिशातिर अब अगाडि बढिसकेको अवस्था चाहिँ हो। यो 20 वर्षसम्म भन्ने त भयो, तर यो निरन्तर पहिलाको जस्तो चाहिँ संसदीय इलेक्सन जस्तो चाहिँ होइन। यो गणतन्त्र स्थापना भइसकेपछि नेपाली जनताले आफ्नो अधिकार सुनिश्चित गर्ने, आफ्नो कानुन आफूले बनाउने पहिलो चाहिँ निर्वाचनको रूपमा चाहिँ यो उत्सवको रूपमा चाहिँ यो सहभागी बन्दैछ जनताहरू। अब यो
तपाईँहरू के देख्नुहुन्छ? तपाईँले के देख्नु भएको छ जनताको? तपाईँहरू घर दैलो पुगिरहनु भएको छ, तपाईँहरूप्रति जनताको गुनासो के पाउनुभयो र जनतालाई के आश्वासन दिनुभयो? तपाईँहरूले के दिइरहनु भएको छ आश्वासन?
निश्चय पनि हिजो हामी अब जनयुद्ध लड्ने बेलामा जुन हामीले सपना साँचेका थियौँ, साँच्चै नै नेपालमा गरिब अब किसान मजदुर हैन, जो अब 239 वर्ष चाहिँ राज्य सत्ताले चाहिँ उत्पीडन पारेका वर्ग जाति क्षेत्र लिङ्गका समुदायलाई राज्य सत्तामा पहुँच पुर्याउने भनेर जो हामी लक्ष्य लिएका थियौँ, त्यो लक्ष्यमध्येको चाहिँ एउटा अब यो स्थानीय निकायको चाहिँ निर्वाचन हो। यो सिंहदरबारलाई गाउँ गाउँसम्म नगरसम्म चाहिँ पुर्याउने जो हामीले चाहिँ राखेका थियौँ, अब त्यही रूपको रूपमा यो जाँदैछ।
नयाँ संविधान कार्यान्वयनको एउटा प्रक्रिया आजको दिनदेखि प्रारम्भ भयो। त्यसकारण आज हामी यो नयाँ युग भन्दा पनि फरक नपर्ला, किनकि अब सिंहदरबार जुन किसिमको पहुँच लिएर बसेको थियो त्यो अब जिल्ला जिल्ला गाउँ टोल घरमा पुग्ने भयो होइन?
निश्चय पनि नेपालको लागि यो नयाँ युग सुरु भयो, प्रारम्भ भयो भनेर भन्दा हुन्छ। यद्यपि जनताले अहिले आज या भोलिका हिसाबले यसको अनुभूति गर्न त नसक्ला, तर यो चुनाव सम्पन्न भइसकेपछि जब यो कार्यान्वयनको प्रक्रियामा जान्छ, जनताका छोराछोरी जब चाहिँ आफ्नो जहाँ चाहिँ नीति निर्माण गर्ने तहमा बसेर यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा जान्छ, जनताले नयाँ अनुभूति चाहिँ गर्नेछ।
समय लाग्न सक्छ। आनन्द आदित्य, तपाईँलाई चाहिँ यो 20 वर्ष पछाडिको स्थानीय तहको निर्वाचन आज मनोनयन दर्ता भइरहेछ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? यो जुन किसिमको हामीमा अविश्वास थियो नि, निर्वाचन हुन्छ कि हुँदैन, निर्वाचन के हुन्छ, प्रमुख राजनीतिक दलले चाहेका छैनन् भनेर जुन किसिमका हामी हिजो अस्तिसम्म खबरहरू समाचार पढ्थ्यौँ, अब चाहिँ त्यो टर्यो।
यो निर्वाचन वास्तवमा अन्यल अनिश्चयको घेरामा पर्नुमा विशेष कारणहरू छन्। किनभने हिजो अस्तिसम्म पनि हामी कुरा गर्दै थियौँ, 20 वर्षपछि हुन लागेको यो निर्वाचन चाहिँ साँच्चै नै हुन्छ कि हुँदैन, सुरु नै नभइकन भइहाल्छ भन्ने कुरामा वास्तवमा मैले जतिजना सोधेको छु धेरैजनाले त्यो शङ्का चाहिँ गरेका थिए र यो सुरु भएपछि निश्चय रूपमा यो सुखद अनुभूति हो। तर 20 वर्ष भनेपछि एउटा पुस्ता गइसक्यो र त्यस कारणले अब यो गएको चाहिँ जुन काल छ त्यसलाई चाहिँ कम्पेन्सेट गर्नको लागि एउटा आएको छ के भने स्थानीय तहमा जुन किसिमका अधिकार दिइएका छन्, as a student of politics र as a student of election पनि मलाई त्यसमा खुसी लागेको छ। किनभने यतिको साह्रो अधिकार स्थानीय रूपमा चाहिँ दिइहालिनेछ भन्ने कुरामा निश्चय थिएन। र अबको यो जुन सामाजिकरण हुन्छ र भनौँ न एडुकेसन पनि हो, यो सोसल मोबिलाइजेसन पनि हो र सोसलाइजेसन पनि हो, तिनै कुरा चाहिँ यो माने अहिलेको चुनावले सँगसँगै लिएर जान्छन्। शिक्षित पनि हुन्छन् मान्छेहरू, उनीहरूलाई एवेरनेस पनि आउँछ, एउटा चाहिँ के के गर्नुपर्ने रहेछ भन्ने कुरा नीति निर्माण सम्बन्धी तलैबाट उनीहरू जागरुक भएर आउँछन्।
अब आफ्नो भविष्य आफैले कोर्ने दिनको प्रारम्भ भयो भनेर भन्दा सायद फरक नपर्ला होइन?
त्यसमाले हो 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 आफ्नो डेस्टिनी यिनीहरू चाहिँ आफै बनाउन सक्छन् भन्ने कुरामा चाहिँ जनता चाहिँ दृढ सङ्कल्पित छन्, तर उनीहरूले मौका पाएका थिएनन्। धेरै ठुलो काल गइसक्यो, यो बिचमा चाहिँ अनेक कुराहरू हामीले सुन्यौँ र अनेक कुराको चाहिँ माने विषयमा चाहिँ हामीले नराम्रो कुरा पनि सुनेका छौँ। तर यसलाई अब पछाडि पारेर मलाई लाग्छ एउटा नयाँ सुरुवात नेपाली जनताले तलबाटै गर्न सक्छन् जस्तो लाग्छ।
गौतमज्यू, यो दुई चरणमा अहिले मैले पढेर पनि सुनाएँ, दुई चरण, पहिलो चरणको यो 3, 4 र 6 गरी तीनवटा प्रदेशको 34 जिल्लामा स्थानीय तहको निर्वाचन हुँदैछ। आज सबै जिल्लाहरूमा अहिले धमाधम मनोनयन दर्ता प्रक्रिया जारी छ र अझ दलले त ढिलो गरे, आफ्नो उम्मेदवारी तय गरे, त्यो आन्तरिक कारण छन् धेरै।
अब हामीले के भन्न सक्छौँ? अब साँच्चै नै जनताको हातमा अधिकार गएको हो भनेर अब ढुक्कका साथ भन्ने दिन सुरु भएको हो।
होइन, अब यस्तो अब के भने अब हिजोको दिनको जनता छैन, आज विकासको युग छ, सञ्चार माध्यमको युग छ। जुन हामीले पञ्चायत कालमा लड्दाखेरि हामीलाई चाहिँ तपाईँको दामोदर गौतमलाई पौडे रे भन्दाखेरि बिबिसीले भनेपछि मात्रै थाहा हुन्थ्यो। आज त त्यो छैन। आज चाहिँ एक सेकेन्ड सेकेन्डको कुराहरू चाहिँ नि तपाईँको न्युज फ्ल्यास न्युजदेखि लिएर टेलिभिजन, रेडियो आदि इत्यादिबाट एफएमबाट चाहिँ प्रचार प्रसार भइरहेछ। र अब हाम्रो जुन अवस्था थियो, हामीले नेपाली काङ्ग्रेसको अथवा नेपालको प्रजातन्त्र 2070 सालमा अपहरण गरेपछि जुन पञ्चायतको कालराजको कालखण्डमा जुन हामीले लड्नुपर्ने अवस्था थियो त्यो अहिले छैन। र युग पनि अलिकति त्यही किसिमको परिवर्तन छ र अलिकति तपाईँको यो सञ्चार माध्यममा पनि एकदम पुरा मोडर्नाइज भएको हुनाले अबको फेरि अहिलेको पुस्ता पनि तपाईँको हामीले शैक्षिक दृष्टिकोणले हेर्दाखेरि पनि हिजोको दिनमा यो महिला साक्षरता पनि बहुत कम थियो। अब अहिले हुँदा तपाईँले पोहोरको एसएलसी अहिलेको एसएलसी दिँदाखेरि हेर्नुहोस् तपाईँको
सामाजिक परिवर्तनमा चाहिँ आमूल परिवर्तन भएको छ, तर अधिकार र मानिसहरूमा सम्पन्नतामा चाहिँ परिवर्तन भएको छैन।
महिला
मानिसहरूको सामाजिक परिवर्तन भयो तर आर्थिक परिवर्तन भएन। त्यसकारण अब यो स्थानीय तहको निर्वाचनले त्यो सम्भावना ल्याउँछ भनेर आम मानिसहरूले अपेक्षा आकाङ्क्षा गरिरहेका छन्। यो दुई चरणको निर्वाचन गर्दाखेरि कतै समस्या पर्छ पर्दैन?
यस्तो थियो। यसलाई एकै खालि अब तपाईँले अहिलेदेखि उठाउनु भयो र हिजोसम्म पनि मान्छेले मलाई पनि सोध्दै थियो, हिजो बेलुकासम्म तपाईँको शेरबहादुरसँग नि भेट्छ, रामचन्द्रसँग नि कुरा हुन्छ, चुनाव हुन्छ दाइ भन्छ क्या मलाई हिजो बेलुकासम्म पनि। ए बाबु हुन्छ, चुनाव नहुने भए यो प्रक्रिया कहाँ हुन्छ, चुनाव जसरी हुन्छ भनेर त्यो सम्झाउनै मुस्किल थियो। अब आज बिहान जब त्यो नोमिनेसन सुरु भयो अनि हुन्छ भन्ने मानिसलाई अब विश्वास भयो। र
हुन त हामीले पहिलो संविधान सभा र दोस्रो संविधान सभा यस्तै आजकै दिन जस्तो हामी अन्यलग्रस्त नै थियौँ।
बेलुका त्यो असोज 3 गतेसम्म घोषणा नहुन्जेलसम्म हुन्छ र हुन्छ र भन्थे, तर भयो। त्यस कारणले अब चुनावको प्रक्रिया सुरु भयो र यसले तपाईँहरूले अहिले नै भन्नुभयो, हाम्रो देश प्रजापतिजीले नै भन्नुभयो कि यो उत्सवको दिन हो आज वास्तवमा नेपाली जनताको लागि। र
खैर, म छोटो विश्रामपछि थुप्रै विषय प्रसङ्ग छ, सम्भावनाहरू, त्यसरी हामीले गरेका पुनर्संरचनाहरूको जुन कति प्राविधिक र कति व्यवहारिक रूपमा औचित्यपूर्ण छ भन्ने सवाल पनि छन्, थुप्रै छन् विषयवस्तु र त्यसै सीमाङ्कनका सन्दर्भहरू, अहिले उठेका राजनीतिक अन्यलताका सन्दर्भ पनि म जोड्नेछु। एकैछिनको विश्रामपछि म आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा छोटो विश्राम। यतिखेर हामी चुनावी माहौलमा छौँ र देशभरका 34 जिल्लामा चुनावको चहल पहल ह्वात्तै बढेको छ। हिजोसम्म स्थानीय तहको निर्वाचन हुँदैन थियो कि भन्ने आशंका अबको मितिबाट टरेको छ। यही सन्दर्भ जोड्नेछौँ देशभरका 34 जिल्लामा। एकैछिनको विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। सब 20 वर्ष पछिको निर्वाचन स्थानीय तहको एउटा जनसङ्ग्राम, मार्ला कसले बाजी, आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान छ निर्वाचनको माहौल। निर्वाचन स्थानीय तहको निर्वाचनको माहौल ह्वात्तै बढेको छ आजदेखि र चहलपहल निकै बढेका छन्। घर दैलो कार्यक्रमदेखि उम्मेद्वारका प्रत्याशीहरू यतिखेर आफ्नो पक्षमा निर्वाचनको माहौल बनाउन अत्यन्तै लागि परेका छन् र अब साँच्चै नै निर्वाचनको माहौल बढेको देख्न सकिन्छ र 20 वर्ष पछाडि स्थानीय तहको निर्वाचनको जुन हामी प्रक्रिया प्रारम्भ गर्दैछौँ, यो एउटा हामी नयाँ प्रक्रियामा जाँदैछौँ। नयाँ संविधान कार्यान्वयनको यो आजदेखि मूल ढोका खुलेको भन्दा पनि फरक पर्दैन, किनकि नयाँ संविधानको मेरुदण्ड भनेको स्थानीय तहको निर्वाचन हो, जो स्वायत्त स्थानीय तह स्वायत्त हुन्छ र आफ्नो अधिकार जनताले आफैले भोग्न र उपयोग गर्न पाउँछन् र आफैले प्रयोग गर्न पाउँछन्। पछिल्लो निर्वाचनको माहौलका विषयमा जानकारी दिन यतिखेर मेरो सम्पर्क हुनुहुन्छ हाम्रा संवाददाता रामचन्द्र अर्याल। रामचन्द्र, अहिले पछिल्लो निर्वाचनको माहौल के छ र उम्मेदवारी दर्ताको प्रक्रिया अगाडि कसरी बढेको छ र वरिपरि रहेका स्थानीय अथवा दलका कार्यकर्ताहरू के भन्छन्?
काठमाडौँ जिल्ला निर्वाचन कार्यालय काठमाडौँ महानगरपालिकाको उम्मेदवारी दर्ता गर्ने स्थानमा रहेको छु र यहाँ यति बेला भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट राजाराम श्रेष्ठले मेयरको उम्मेदवारी दर्ता गराउनु भएको छ र भर्खरै केही बेर अगाडि प्राप्त सूचना अनुसार नेपाली कङ्ग्रेसले पुराना कङ्ग्रेस नेता राजुराज जोशीलाई मेयरको उम्मेद्वार बनाउने तय गरेको छ र केही बेरमै नेपाली कङ्ग्रेसले रन्जु खड्कीलाई उपमेयर बनाउने निर्णय गरेको छ र नेपाली कङ्ग्रेसका नेता कार्यकर्तासहित राजुराज जोशी काठमाडौँ महानगरपालिकाको राजधानी सहरको राजधानीको मेयरको उम्मेद्वारको उम्मेदवारी दर्ता गर्नको लागि आउँदै हुनुहुन्छ भने नेकपा एमालेका तीन शीर्ष नेता केपी शर्मा ओली अध्यक्ष, त्यसैगरी वरिष्ठ नेता माधव कुमार नेपाल र महासचिव ईश्वर पोखरेलका बीचमा काठमाडौँ जिल्ला कमिटिका सचिव विद्यासुन्दर शाक्यलाई काठमाडौँ महानगरपालिकाको मेयर बनाउने विषयमा लगभग सहमति भइसकेको र केही बेरमै केपी शर्मा ओलीले काठमाडौँको मेयरमा विद्यासुन्दर शाक्यलाई उम्मेदवारी दर्ता गर्नको लागि टिकट दिने भनेर सूचना आएको छ र नेकपा एमालेको उपमेयरको उम्मेद्वार भने त्यो सँगसँगै केही बेरमा तय हुनेछ। र अन्य राजनीतिक दलहरू, साना दलहरू उत्साहित रूपमा निर्वाचनमा काठमाडौँ महानगरपालिकाको नेतृत्व लिनका लागि
रामचन्द्र, अहिलेसम्म तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रले चाहिँ उम्मेदवारी तय गरि नसकेको अवस्था हो कि अथवा छलफल हो, आन्तरिक छलफलमा बसेको छ? तपाईँले के सूचना प्राप्त गर्नुभएको छ?
नेकपा तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रले मेयरको उम्मेद्वार यसअघि नै तय गरिसकेको थियो। यद्यपि प्रमुख दुई दल कङ्ग्रेस र एमालेका ले उम्मेदवारी दर्ता गराइसकेपछि दर्ता गर्ने मुडमा नेकपा माओवादी केन्द्र देखिन्छ र सुन्ने अनुसार केही बेरमा नेकपा माओवादी केन्द्रका तर्फबाट मेयर र उपमेयरका उम्मेद्वारहरू आफ्नो पार्टीका कार्यकर्ता समर्थक सहित बाजागाजा सहित आउने भनेर यहाँ भनिएको छ र नेकपा माओवादी केन्द्रले सर्वोत्तम मान डङ्गोललाई महानगरपालिकाको मेयरको उम्मेद्वार बनाएको छ र उहाँहरू पनि केही बेरमा आउँदै हुनुहुन्छ र खास गरी पहिलो चरणको निर्वाचन अन्तर्गत 3, 4 र 6 नम्बर प्रदेशका 34 जिल्लाहरूमा आज मनोनयन भइरहेको छ र उम्मेद्वारको आज बेलुका 5 बजेसम्म, साँझ 5 बजेसम्म उम्मेद्वारहरूले नाम दर्ता गराउने सूची छ र यो बिचमा सबै दलहरूले आफ्ना उम्मेद्वारको अन्तिम टुङ्गो लगाएर उम्मेदवारी दर्ता गर्न आउँछन्। सुनिल,
रामचन्द्र, त्यो जुन स्थानमा अहिले चहल पहल कस्तो छ, त्यहाँका जो उपस्थित भएका मानिसहरू अथवा त्यहाँ वरिपरि रहेका मानिसहरू के भन्छन् निर्वाचनको सन्दर्भमा र त्यहाँ कतिको उपस्थिति कस्तो देख्नुहुन्छ तपाईँ?
काठमाडौँ जिल्लाको यो निर्वाचन कार्यालयमा निकै भिड देखिन्छ र खास गरी सर्वसाधारणहरू उत्साहित रूपमा यहाँ बाहिर देखिन्छन् र उनीहरू कुन दलले कसलाई उम्मेद्वार बनाएको छ भनेर चासोका साथ सञ्चारकर्मीहरूसँग पनि सोध्न आइपुगिरहनु भएको अवस्था छ भने खास गरी 20 वर्षपछि हुन लागेको स्थानीय निर्वाचनमा आफ्ना उम्मेद्वारहरू आफूले कस्ता उम्मेद्वारलाई जिताउन सकिन्छ र कस्ता कस्ता व्यक्तिहरू उम्मेद्वार हुँदैछन् भनेर हेर्न आउनेको भिड देख्न सकिन्छ सुनिलजी। र खास गरी यहाँ यति बेला साना दलहरूका तर्फबाट 4 जना मेयरमा उम्मेदवारी दिइसकेको अवस्था छ र उहाँहरूका समर्थकहरू समेत यहाँ निर्वाचन कार्यालयको वरिपरि रहनु भएको छ भने बाटोमा हिँडिरहेका सर्वसाधारणहरू पनि निकै चासोका साथ निर्वाचन कार्यालय अगाडि उभिएर हेरिरहनु भएको छ र को को उम्मेद्वार भए भनेर सोधिरहनु भएको अवस्था छ। र निर्वाचनको माहौल
त्यसो भए समग्रमा त्यहाँ उपस्थित अथवा अन्य मानिसहरूको धारणा बुझ्दाखेरि निर्वाचनप्रति उत्साह देखिन्छ।
हिजोसम्म निर्वाचन हुने नहुने दुविधाका बीचमा आज मनोनयन भइरहेको अवस्था छ र सर्वसाधारणहरू निकै सशङ्कित रूपमा देखेका छन् र उम्मेदवारी दर्ता त भयो, अब त पक्कै पनि निर्वाचन होला नि भन्ने अवस्था देखिएको छ र निकै उत्साह छ सुनिलजी।
हवस् त, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता रामचन्द्र अर्याल। यो पछिल्लो निर्वाचनको विषयमा काठमाडौँ उपत्यका भित्रको जुन निर्वाचनको चहल पहलको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो र जुन निर्वाचनको कार्यक्रमको तालिका यस्तो छ, उम्मेद्वार मनोनयन दर्ता वैशाख 19 गते बिहान 10 देखि 5 बजेसम्म, उम्मेद्वारको सूची प्रकाशन वैशाख 19 गते बेलुका 5:30 बजे, उम्मेद्वारको विरोधमा उजुरी वैशाख 20 गते बिहान 10 बजेदेखि 1 बजेसम्म, मनोनयन पत्र जाँच वैशाख 20 गतेदेखि 21 गतेसम्म दिउँसो 1 बजेदेखि 31सम्म र त्यसै गरी उम्मेद्वारको नामावली प्रकाशन वैशाख 21 गते 11:30देखि 1 बजेसम्म र त्यसै गरी उम्मेद्वारको नाम फिर्ता वैशाख 21 गते दिउँसो 1 बजेदेखि 5 बजेसम्म, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन वैशाख 22 गते बिहान 10 देखि 11 बजेसम्म र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान वैशाख 22 गते बिहान 11 बजेदेखि 5 बजेसम्म र मतदान गर्ने वैशाख 31 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्नुहुन्छ। सन्दर्भमा आज हामी निर्वाचनको माहौल र त्योसँग सम्बन्धित रहेर सरोकार निकायहरूसँग छलफल गरेका छौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता दामोदर गौतम, त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता दिलीप प्रजापति र त्यसै गरी राजनीतिक विश्लेषक आनन्द आदित्य। यहाँहरू तिनजनालाई पुनः स्वागत छ। दिलीपज्यू, यो दुई हामीले यही प्रसङ्ग उठाएका थियौँ र त्यो सँगसँगै तपाईँहरूको उम्मेदवारी चयन चाहिँ सकियो उपत्यकाभित्र?
हाम्रो सबै दुईटा नगरपालिका, त्यसपछि अब काठमाडौँको चाहिँ 10वटा, के अरे दुईटा महानगरपालिका, काठमाडौँको 10वटा, ललितपुरको चाहिँ दुईटा नगरपालिका, भक्तपुरको 4वटा, त्यसपछि ललितपुरको 3वटा गाउँपालिका, यो सबैमा हाम्रो उम्मेदवार चाहिँ आन्तरिक रूपमा चयन भइसकेको अवस्था चाहिँ हो।
त्यसो भए यतिखेर तपाईँका उम्मेदवारहरू दर्ता प्रक्रियामा हुनुहुन्छ।
यसमा अब काठमाडौँ महानगरपालिकाका हिसाबले हाम्रो सर्वोत्तम डंगोल मेयरमा हुनुहुन्छ, उपमेयरमा चाहिँ सुशीला पौडेल हुनुहुन्छ, ललितपुर महानगरपालिकामा दिनेश महर्जन मेयरमा हुनुहुन्छ, उपमेयरमा हाम्रो मञ्जरी साके हुनुहुन्छ। त्यस्तै गरिकन चाहिँ अब नगरपालिकाहरूमा पनि हाम्रो चाहिँ सबै चाहिँ तय भइसकेको अवस्था हो।
सबै तय भइसकेको अवस्था छ। गौतमजी, कङ्ग्रेसको पनि लगभग अहिले जानकारी प्राप्त भइसक्यो, सबै नै अन्तिम नामावली नै आइसकेको छ।
अब फाइनल आइसक्यो।
यतिखेर दर्ता प्रक्रियामा छन् उम्मेदवारहरू, होइन?
हजुर,
अब मैले प्रसङ्ग उठाइहालेँ, यो दुई चरणको निर्वाचनले गर्दाखेरि दोस्रो चरणको निर्वाचनप्रति फेरि पनि मानिसहरूमा अझै पनि आशंका छ, जो 2 नम्बर प्रदेशदेखि जुन जहाँ समस्याग्रस्त क्षेत्र भनिन्छ, प्रदेश भनिन्छ, त्यसको लागि चाहिँ कस्तो किसिमको अब तपाईँ त पार्टी, तपाईँको अध्यक्ष यतिखेर सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, भोलि 2 नम्बर प्रदेशको निर्वाचन फेरि सर्दै सर्दै अथवा दोस्रो चरणको निर्वाचन अलिक पर सर्ने सम्भावना छ, नहुने हो कि भन्ने आशंका पनि अझै गरिन्छ। हुन त हिजोसम्म यो पहिलो चरणको निर्वाचनप्रति नै आशंका गरेको अवस्था थियो, तपाईँलाई के लाग्छ?
होइन, अब आशंका गर्ने मान्छेलाई त आशंका नगर भन्ने कुरा चाहिँ भएन होइन। अब नेपालको अहिलेको राजनैतिक, त्यही त राजनैतिक अब जुन घटनाक्रमहरू चाहिँ बढिराखेको छ, यो सबै हेर्दाखेरि मान्छेलाई अब के हुन्छ कसो हुन्छ भन्ने विषयमा अब आशंका लाग्ने त स्वाभाविक हो।
हिजोसम्म त तपाईँ हामीलाई नै आशंका थियो।
तर चाहिँ देशको अहिलेको स्थितिमा संविधान कार्यान्वयनको लागि निर्वाचनमा नगइकन सम्भव नहुने अवस्था चाहिँ हो। तसर्थ चाहिँ अब अहिले आशंकाकै बिचबाट आज नोमिनेसन सुरु भयो होइन। तिनवटा चाहिँ अब प्रदेशमा चुनाव चाहिँ हुने मान्छेले अब पक्का भयो भन्ने चाहिँ आजको दिनबाट चाहिँ अलिक विश्वस्त चाहिँ भएको अवस्था चाहिँ भएर चाहिँ त्यो हुन्छ पनि। सँगै अब बाँकी चाहिँ जो प्रदेशहरूमा 31 गते ज्येष्ठमा गर्ने भन्ने चाहिँ छ, त्यो पनि हुन्छ। तसर्थ चाहिँ मेन
तर बिचमा हामीसँग यही बिचमा अर्को एउटा विषय अत्यन्तै पेचिलो गरी बसेको छ, संविधान संशोधनलाई नटुङ्ग्याएसम्म निर्वाचन, दोस्रो चरणको निर्वाचन हुने सम्भावना अत्यन्तै कठिन छ भनेर पनि हामी यतिखेर पूर्व अनुमान लगाउन सक्छौँ, किनकि मधेसी मोर्चा अझै पनि टसल मसल भएर अगाडि बढ्न सकेको छैन। त्यसलाई पनि सम्बोधन गर्नु पर्यो। फेरि हिजो अस्ति दुई चारवटा घटनाहरू भए, अब प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोगको प्रस्ताव आएपछि फेरि निर्वाचन हुँदैन कि भन्ने, आइजिपी प्रकरण, त्यसपछि यी विषय त अब गौण जस्तै देखिए, अब यो मुद्दा प्रक्रियामा गइसक्यो। तर मधेसी मोर्चालाई मनाउने एउटै उपाय संविधान संशोधनको विषय चाहिँ कसरी टुङ्गिन्छ त्यसो भए?
नै संविधान संशोधनको विषयमा त अब त्यो अगाडि बढिराखेकै विषयवस्तु भयो होइन। यो सम्पन्न हुन्छ, यो चाहिँ अब 21 गतेसम्ममा चाहिँ टुङ्गिने भन्ने विषय चाहिँ छन्। त्यो विषयमा अब हाम्रो अध्यक्ष अब नेपाल सरकारका प्रधानमन्त्री स्वयं आफै चाहिँ लागिराखेको अवस्था पनि हो र मधेसी मोर्चाका चाहिँ लिडरसिपहरूले पनि त्यही अनुसार चाहिँ जिम्मेवारी बोधका साथ लागिराखेको हामी देखिराखेकै छौँ। उहाँहरू पनि चुनाव विरोधी चाहिँ होइन, मात्र के भयो भने मधेसमा हिजो जुन खालको चाहिँ दमन चाहिँ भएको थियो, त दमनबाट चाहिँ नेपाली जनतालाई चाहिँ अर्थात् मधेसी जनतालाई राहत दिनको लागि केही हदसम्म त्यहाँ जुन खालको चाहिँ अब मिलाउनु पर्ने विषयवस्तुहरू मिलाएर जान पाए हुन्थ्यो, मधेसी जनतालाई अझ विश्वासमा लिन पाए हुन्थ्यो भन्ने विषयवस्तु चाहिँ हो। त्यसमा त नेपाल सरकारका तर्फबाट अब हाम्रो तर्फका हिसाबले हेर्दाखेरि त्यो पोजिटिभ नै विषयवस्तुहरू हामीले नै उठाएका विषयवस्तुहरू हुन्। वास्तवमा चाहिँ मधेसी जनतालाई र सबै आदिवासी जनजाति उत्पीडित समुदायलाई अधिकार सम्पन्न गर्नुपर्छ, दिनुपर्छ भन्ने विषय त हामीले नै उठाएका विषयवस्तुहरू, हामी त्यसबाट विमुख हुने कुरै त भएन। त्यसमा त अगाडि नै बढ्छ।
अब अहिले चाहिँ यो जुन खालको चाहिँ निर्वाचन प्रक्रियामा चाहिँ 31 गते चाहिँ हुन्छ कि हुन्न ज्येष्ठमा भन्ने जुन छ, अब यो भएपछि त त्यो झन् चाहिँ रफ्तारमा चाहिँ बढिहाल्छ। यसैले चाहिँ अब एउटा माहौल चाहिँ क्रिएट गर्छ मधेसमा भन्ने पनि देखिन्छ।
पहिलो चरणको निर्वाचनले दोस्रो चरणलाई पनि धकेल्छ र जबरजस्त निर्वाचनमा आउन बाध्य पार्छ भने तपाईँको पूर्व विश्लेषण छ, होइन?
अनि सही पनि चाहिँ सबै त्यसमा चाहिँ अब सहमत भएकै विषयवस्तु हो, असहमत कोही पनि छैन भन्ने चाहिँ अहिलेसम्मको चाहिँ उसमा आजसम्मको उसमा निर्वाचनबाट कोही पनि भाग्ने भन्ने उसमा चाहिँ छैन।
गौतमज्यू, तपाईँलाई के लाग्छ दोस्रो चरणको निर्वाचनप्रति अझै पनि मानिसहरूमा आशंका छ? जुन क्षेत्रहरू, जुन प्रदेशहरूप्रति अहिले पनि समस्या छ, जो मधेसी मोर्चाले भन्दैछ संविधान संशोधन बिना दोस्रो चरणको निर्वाचन सम्भावना कठिन छ।
अब यस्तो छ, यो आजको जुन नोमिनेसन छ, यो तीन प्रदेशमा भएको नोमिनेसनले तपाईँको 80% हुँदैन कि भन्ने कुरा सिद्धिन्छ। अब बाँकी 20 बाँकी रहन्छ 20%, त्यो 20%मा 90% चाहिँ 10% थप्छ पछि 31 गते यसको सम्पन्न भइसकेपछि।
20% शङ्का छ।
अब बाँकी 10% चाहिँ मधेसवादी दलले के गर्ने हो, दायाँ बायाँमा के हुने हो भन्ने कुरा जुन शङ्का छ त्यो पनि ज्येष्ठ 31 गते समाप्त हुन्छ।
तर निर्वाचनको उत्सव बढ्दै गएपछि अहिले त जुन मधेस केन्द्रित दलहरूले त निर्वाचनप्रति सकारात्मक टिप्पणी गरेको मैले पाइरहेको छु।
होइन, त्यो त होइन, मधेसवादी दल तपाईँ
मधेसी मोर्चा सकारात्मक भन्ने खबरहरू आइरहेछन् र त्यो सँगसँगै विप्लव नेकपा माओवादी विप्लव समूहभन्दा बाहेक अरू समूहहरू निर्वाचनको लागि तयारीको साथ बसेको र त्यसमा केही अब सेफ ल्यान्डिङ त गर्नै पर्यो, किनकि मुद्दा उठेपछि मधेसी मोर्चालाई साथ त लिनु पर्यो।
होइन, फेरि मधेसी मोर्चा भने तपाईँको सबै पार्लियामेन्टेरियन हुन् कि उनीहरू चुनाववादी नै हुन्। खालि तपाईँले अहिले भने जस्तो फेस सेभिङ कसरी गर्ने, कसरी इन्ट्री गर्ने भन्ने कुरो, अनि फेरि गरिहाल्दाखेरि नहारिने पो हो कि झन् तल कुहिने हुन्छ। हिजो अहिले जो मधेसवादी तपाईँको दल छ, तपाईँको जति पनि त्यहाँ नेताहरू छन्, महन्त ठाकुरदेखि लिएर तपाईँको चन्द्रसिंह भण्डारीसम्म सबै त हार्नु हो नि उहाँहरू। उहाँहरू हारेको नेताहरू भएको हुनाले चाहिँ उहाँहरूलाई पनि गाह्रो हुन्छ। फेरि हार्यो भने अहिले जुन किसिमको चाहिँ के अरे स्ट्यान्ड छ उहाँहरूको, दैनिक चाहिँ न्युज वेब आइरहेको छ आएको
कङ्ग्रेस एमाले माओवादीभित्र बसेर वर्षौँसम्म चुनावी प्रतिस्पर्धा गरेकाहरूलाई चुनाव लाग्छ।
ल तपाईँको त अब त्यो होइन, तपाईँको अब छ त्यहाँ भन्ने नै हो भने महन्त ठाकुर तपाईँको नेपाल विद्यार्थी सङ्घको फाउन्डर हो, सङ्घको फाउन्डर, जसो कि उहाँ मेरो क्यान्डिडेटको रूपमा उहाँ चाहिँ तपाईँको नेपाल विद्यार्थी सङ्घको 27 सालमा मध्यमाञ्चलको उपसभापति हुनुहुन्थ्यो।
नेपाल विद्यार्थी सङ्घको।
म त्यसको आफै फाउन्डर हुँ नेपाल विद्यार्थी सङ्घको। अब सरोजसिंह भण्डारी तपाईँको पटक पटक एमपीको टिकटै भएर जितेरै जानुभएको। अब त्यहाँ जस्तो विजय गच्छेदारको कुरा भने सबै तपाईँको नेपाली काङ्ग्रेसको चाहिँ बोनाफाइट एकदम खुकुरी खाएकै हो उहाँले। त्यस कारणले जति पनि मधेसवादी जो टुक्रेर गएको छ प्रायः जम्मै काङ्ग्रेस र अनि त्यो पनि पूर्व तपाईँको पार्लियामेन्टेरियन छ। त्यस कारण चुनाव उनीहरूलाई त्यो के अरे नचाहिने अथवा रहर नभएको होइन।
आफ्ना वरिपरिका प्रदेशहरूमा अन्य दलका कार्यकर्ताहरूले पद पाएर जिम्मेवारी वहन गरिसकेपछि आफ्ना कार्यकर्ता गुम्ने त्रास पनि उनीहरूमा त्यो रहन सक्छ।
त्यो एकदम होइन, त्यो मात्रै होइन, उहाँको कार्यकर्ताले उहाँलाई तान्छ।
अनि
अब उम्मेदवार दिनु पऱ्यो भन्छ, उहाँको कार्यकर्ताले भन्छ, त्यहाँ भोलिदेखि भन्न थाल्छ।
भोलि कार्यकर्ताको दबाब चाहिँ उनीहरूले बढी खेप्नु पर्ने सम्भावना छ।
एकदम होइन, लाग्छ होला त्यो होइन, खेप्छ नै, त्यो आइ पनि सकेको छ नि।
तपाईँ त्यो लाग्छ तपाईँलाई?
तपाईँको अब तपाईँको 12 पर्सामा अब त्यो मधेसवादी दलकै मान्छेले आफ्नो पार्टी दर्ता गर्नेदेखि लिएर उम्मेदवारी दिने तयारीमा उनीहरू आफै छ। अब उपेन्द्र यादवको चाहिँ नि अब के भन्छ जनशक्तिसँग मिलेर अब उम्मेदवारी जाने भन्ने कुरै भइसकेको छ।
नयाँ शक्ति बाबुराम भट्टराईले नेतृत्व गर्ने नयाँ शक्ति, बाबुराम भट्टराई सबै उपेन्द्र यादवकै चुनाव चिन्हमा जाँदै हुनुहुन्छ।
तपाईँको विजय गच्छेदार भन्ने हो भने अहिले पनि उहाँ अब तपाईँको खालि उहाँको पार्टी छुट्टै भए पनि उहाँ काङ्ग्रेसबाट फरकै देखिन्न, त्यो त छँदै छ नि, त्यसमा त के फरक छ र?
आनन्द आदित्यज्यू, तपाईँलाई के लाग्छ दुई चरणको निर्वाचन जो मधेसी मोर्चाको समस्या संविधान संशोधनले भोलि दोस्रो चरणको निर्वाचनमा कति सकस देला भन्ने हामी पूर्व विश्लेषण गर्न सक्छौँ?
मलाई यसमा मैले यो अलिक एम्पेरिकल डाटाहरू हेर्दाखेरि के देखाएको छु भने अब चुनाव जस्तै एउटा एजेन्डा हो। अहिले चुनावमा विभिन्न इस्युहरू छन् र मधेस तराईसँग सम्बन्धित धेरै इस्युहरू यस्ता छन् कि जसको चाहिँ भनौँ न नियति के हुन्छ त्यो सम्झौताको उसमा बार्गेनिङमा यहाँ पोजिसनल बार्गेनिङ बढी भइरहेछ। जब पोजिसनल बार्गेनिङ हुन्छ अनि त्यहाँ मेरो गोरुको 12 टक्का भन्ने कुरा आउँछ क्या त्यहाँ। त्यसमा यस्तो किसिमको बार्गेनिङ नगरेर उनीहरूले अलिकति रेसनल किसिमको, अलिक रिजनेबल किसिमको, तपाईँले पनि केही छाड्नुहोस् हामी पनि केही छाड्छौँ भन्ने किसिमको त्यस्तो म्युजिसियन भएको भए सजिलो हुन्थ्यो र अहिलेसम्म धेरै क्लियर भइसक्थ्यो। मलाई चाहिँ अझै पनि शङ्का अलिकति के छ भने यहाँ कुनै पनि थर्ड फ्याक्टर जस्तो माइक्रो म्यानेजमेन्ट भइरहेको छ, सबैलाई थाहा भएकै कुरा हो। माइक्रो म्यानेजमेन्टका धेरै इक्जाम्पल्सहरू छन्। त्यस हुनाले भनौँ न अब परोक्षमा कतैबाट त्यस्तो किसिमको कुनै किसिमको जेस्चर आयो भने this may still be stalled, forestalled जस्तो लाग्छ मलाई। किनकि यस्तो चाहिँ चुनावको चाहिँ कति कुरा घटनाहरू चाहिँ पोस्टपोन अहिले पनि भएका छन्। 81 भनौँ न 2-4 दिनभित्र पनि त्यस्तो त्यो चेन्ज सिनेरियो चेन्ज भएको छ। र इस्यु र एजेन्डा मैले यहाँ किन मैले कुरा गरेँ भने कुनै पनि इस्यु एजेन्डा बनाउँदाखेरि त्यो वास्तवमा भात पनि मै पकाउँ, भात धान पनि मै उमारौँ र अनि भान्से पनि मै बनौँ भन्ने किसिमको हाम्रो जुन चलन छ त्यो सरासर गलत जस्तो लाग्छ मलाई पोलिटिकल साइन्सको स्टुडेन्टको रूपमा। र त्यसैले धेरै कुराहरू यहाँ व्यवधान ल्याएको छ। यदि इस्यु र एजेन्डा तलैबाट आएको भए चाहिँ कुरा अर्कै हुन्थ्यो। तर इस्यु र एजेन्डा जम्मै चाहिँ भनौँ न पार्टीगत आधारमै डिसाइड गर्ने, चुनाव पनि मैले नै गराउने, मैले भनेकै मितिमा, सुन्नुहोस् हो मैले भनेको मितिमा गराउनु पर्ने आदि आदि कुरा, यस्ता भेस्टेड इन्ट्रेस्टका कुरा भएको हुनाले it is still not sure whether the second stage election will really get held.
इस्यु र एजेन्डा आयातित हुन् कि भन्ने तपाईँको आशंका?
मलाई म चाहिँ त्यति निश्चित छैन, प्रश्न भन्ने हो भने छैन।
तपाईँ त्यति विश्वस्त देखिनु भएन दोस्रो चरणको निर्वाचनको सन्दर्भमा।
के किनभने कुनै पनि कुरा थर्ड साइडबाट आयो भने हामी सबैलाई थाहा छ भनौँ न, त्यो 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 त्यस किसिमको व्यवधान आउनु पनि सक्छ अझै पनि, म त्यो अझै पनि देख्दछु। तर नहोस्, नभएको भए राम्रो हुन्थ्यो वास्तवमा। अब इस्यु एजेन्डाको कुरा मैले किन गरेँ भने कुनै पनि इस्यु र एजेन्डामा चाहिँ तलबाट आएको र माथिबाट आएको leadership based, leadership dictated, leadership impose कुराहरू यस्तो यहाँ धेरै धेरै छन्। त फलाना ठाउँबाट त बैतडीको मान्छे तर त इलामबाट उठ भनेर भन्ने किसिमको यस्तो जुन छ नि ट्रान्स कन्स्टिट्युएन्सी यस्तो गराउनु, इन्टरफेयर गराउनु, त्यस्तो धेरै भइरहेको छ। त्यस हुनाले जरैबाट पलाएको राजनीति भएको भए सजिलो हुन्थ्यो। तर हाम्रो त कस्तो भने एलिट बेस छ, अहिले पनि धेरै नै एलिट बेस छ, एलिट सेन्ट्रिक छ। र त्यसले गर्दाखेरि यो जराबाट नभएको राजनीति भएको हुनाले धेरै धेरै समस्याहरू छन् अझै पनि म देख्छु।
हुने खानेकै वर्चस्व छ भन्न खोज्नु भएको तपाईँले। त्यसो भएदेखि अब उनीहरूलाई निर्वाचनसम्म, दोस्रो चरणको निर्वाचनसम्म ल्याउनको लागि राज्यले कस्तो प्रयास गर्नुपर्छ? जो संविधान संशोधनको मुद्दाहरू छन्, त्यसमाथि उठेका विषयहरू छन्, त्यसलाई जो मैले प्रश्न नै उठाएँ, संविधान संशोधन भएका नागरिकता, भाषा, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व, सीमाङ्कनको सवाल, समावेशी, समानुपातिक, अब प्रदेशको अधिकारको कुरादेखि लिएर स्थानीय तहको क्षेत्र अधिकारसम्मको विषय उठेका छन्। यसलाई चाहिँ कसरी टुङ्ग्याउनुपर्छ, तपाईँलाई के लाग्छ? राज्यले यसलाई कसरी सम्बोधन गर्नुपर्छ?
यसमा दुई चारवटा कुराहरू छन्। हामी चाहिँ अब भारतले पर्ख्या जस्तो 40 वर्ष 42 वर्ष पर्ख्या जस्तो अम्बड्सम्यानको लागि हामी 40 वर्ष 42 वर्ष पर्खने बेला छैन। हामीले धेरै कुरा एकैचोटि गर्नु पनि पर्नेछ। त्यो समय धेरै गइसक्यो वास्तवमा। जापानको मेजी रिभोल्युसन हेर्नुहोस्, त्यहाँ मेजी सम्राटले चाहिँ जुन किसिमको क्रान्ति ल्याए त्यो कुरा नै कुरा गर्ने भने अहिले 100 वर्षभन्दा बढी भइसक्यो, 125 वर्ष 150 वर्ष जति भइसक्यो है। तर हामी हामी हामी
हामी जापान त पुग्नै पर्दैन, हामी यी सिङ्गापुर, मलेसिया, त्यसै गरी अस्ट्रेलिया र न्युजिल्यान्डको बिचमा भएको PNG, यिनी 3-4वटा, South Korea, यी भारतको केरला, यिनी 4-5 स्थानमै हेर्दाखेरि नै हामी कति सक्छौँ भन्ने कुरा त छ नि।
South Korea.
तर के गर्ने?
एक्ज्याक्टली म त्यतिर ध्यान केन्द्रित गर्न खोजिरहेको छु। अब सब्सिडियरिजम भन्ने एउटा प्रिन्सिपल छ क्या, पश्चिममा त्यो मान्यता भइसकेको छ, त्यसको मान्यता भइसकेको छ। तर we are still talking about the possibility of bringing it. यो प्रदेशलाई चाहिँ किन दिनु पर्यो? यदि तपाईँ साँच्चै नै डेमोक्रेटिक हुनुहुन्छ भने अहिले जुन संविधानमा जुन दिएको छ तलको लागि जुन धेरै अधिकार, त्यो साह्रै राम्रो कुरा हो वास्तवमा। उनीहरूलाई रोल नदिकन कसरी सिक्ने उनीहरूले? प्रदेशले किन राख्नु पर्यो त्यो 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 कुराहरू? त्यसले त झन् भोलिको जस्तो रिसेन्ट्रलाइज हुनसक्छ क्या वास्तवमा। र पञ्चायतकालमा डिसेन्ट्रलाइजेसन नाममा रिसेन्ट्रलाइजेसन भयो, त्यो एउटा धेरै ठुलो समस्या थियो, तिनीहरूले गर्न सकेनन् समाज यो साधनको होइन भूमिकाको आदि आदि। त यसलाई म के भन्छु भने यो रोल डिजोनेन्स, रोल चाहिँ दिएको छ तर त्योसँग सुहाउने जुनको ड्युटी, उनीहरूको अब्लिगेसन त्यो म्याच गरिरहेको छैन क्या, रिस्पोन्सिबिलिटी म्याच गरिरहेको छैन, तपाईँको एकाउन्टेबिलिटी म्याच गरिरहेको छैन। हामी राइट माग्छौँ तर हामी ड्युटी गर्छौँ गर्दैनौँ, राइट माग्छौँ ड्युटी गर्दैनौँ, हामी पावर माग्छौँ हामी रिस्पोन्सिबिलिटी देखाउँदैनौँ, यस्ता कुराहरू।
अधिकार चाहिँ हामी खोज्छौँ, लिन्छौँ, तर कार्यान्वयन गर्दैनौँ हामी।
एक्ज्याक्टली त यी कुराहरू पनि छन्। अनि अर्को कुरा के छ भने
मैले हजुरलाई ठ्याक्कै सोधेको चाहिँ मधेसी मोर्चाको मनोविज्ञान के हो?
मधेसी मोर्चाको मनोविज्ञान के छ भने उनीहरूमा एउटा चाहिँ भने हिस्टोरिकली एउटा इनबिल्ट एउटा कस्तो किसिमको एउटा ट्रमा के छ भने जस्तो for good or bad reasons उनीहरूलाई चाहिँ भनौँ न यहाँ आउन पनि गाह्रो थियो वास्तवमा।
अझै मैले प्रश्न, आन्तरिक समस्या हो कि उनीहरूले ल्याएका समस्या परनिर्भर पारीबाट अथवा कतैबाट
यी दुवै हुन्, होइन, दुवै कुरा हो, आयातित हुन्, आयातित पनि हुन्, तर भने यो के अरे समयको अन्तरालमा यी कुराहरू बन्दै गए, बढ्दै गए, जसको हामीले समाधान राम्रो गरेनौँ।
आयातित नै भने मैले।
एक्जाम्पल म दिन्छु यहाँलाई, जस्तो नेवारी भाषाको कन्टेक्समा नेपालमा नेपाल भाषा भनेको नेवारी भाषा हो नि वास्तवमा, तर नेवारी भाषामाथि बन्देज लगाइयो पहिलो कुरा, जनकपुरमा मैथिली भाषामाथि बन्देज लगाइयो, त्यो गर्नै हुँदैन थियो नम्बर एक। र जब हामी धोती र टोपीको कुरा गर्छौँ, धोती र टोपी त हाम्रो संस्कारको कुरा हो, हामीले गर्व गर्ने कुरा हो वास्तवमा। यहीँ माने भनौँ न पहाडमा भनौँ अथवा जहाँ पनि धोती भनेको संस्कार हो, त्यसलाई लिएर व्यङ्ग गर्ने होइन, चटार हान्ने, अनेक किसिमको भने घोचपेच गर्ने, त्यो गर्न कहिले पनि हुँदैन। र त्यसले गर्दाखेरि उनीहरूको मनमा एउटा ट्रमाटिक एउटा त्यस्तो किसिमको अपमानको एउटा चाहिँ बोध भएको छ र त्यसलाई हामीले सच्याउनु पर्छ। र कुनै पनि जातिले, कुनै पनि समुदायले अर्को समुदायले गर्दाखेरि जबसम्म म कसैलाई म आदर दिन्न, म आदरको अधिकारी पनि हुन्न। आदर पाउनलाई पहिले हामीले अरूलाई आदर दिन जान्नु पर्यो। मलाई याद छ, म सानैमा पढेको थिएँ, बाहुनको चित्त माखाको पित्त, नेपाली किताबमा मैले पढेको छु 6-7 क्लासमा। जहाँ गुलियो उहीँ बाहुन भुलियो। ए बाहुनको चित्त मात्र माखाको पित्त हुन्छ कि अरू जातको पनि हुन्छ? बाहुन यदि जस्तो हो भने चाणक्य कुन जातको हो त? मेरो प्रश्न। ब्राह्मण भएमै अनेक बहादुरहरू पनि भएका छन्। अब यो कुनै कम्युनिटीलाई चाहिँ एउटा लाञ्छित गरेर जुन एउटा उ गर्ने भनौँ न व्यङ्ग हान्ने र अनि त्यहाँ तुष्टिकरण हुन्छ, त्यो परम्पराबाट हामी मुक्त हुनु पर्यो।
डोमिनेट गर्ने।
हामीले आदर लिनलाई आदर पहिले दिनु पनि जान्नु पर्यो। र
मैले अझै उठाउन खोजेको मधेसी मोर्चाको माग कति जायज कति नजायज, जसरी अब प्रतिपक्षको विश्लेषण छ, सत्तापक्षको आफ्नो विश्लेषण छ, तपाईँहरू जस्ता नागरिक समाजको एउटा विश्लेषण छ, मधेसी मोर्चाले उठाएका ती मागभित्र र संशोधन प्रस्तावभित्र राखेका ती विषयहरू कति नाजायज कति जायज छन्?
त्यसमा मलाई लाग्छ उनीहरूले सङ्ख्यात्मक हिसाबले जुन कुरा डिमान्ड गरिरहेका छन् त्यसलाई चाहिँ एड्रेस चाहिँ गर्नुपर्छ होला। तर जहाँ गर्नुपर्छ, मैले गर्नुपर्छ होला भनेको मतलब गर्नुपर्छ भनेको हो।
गर्नुपर्छ कि गर्नुपर्छ होला? गर्नुपर्छ।
तर त्यो त्यताबाट आएका मागमा सबै कुरा चाहिँ कतिको चाहिँ माने उचित छन्, हामीले कसै कति त्यसलाई सम्बोधन गर्न सक्छौँ, त्यसमा चाहिँ मलाई लाग्छ अलिकति त्यहाँ मेरो अलिकति रिजर्भेसन पनि छ, राम्रोसँग बुझ्नु पर्यो।
जस्तो मैले अहिले पनि सवाल उठाएँ, भाषा, नागरिकता, सीमाङ्कन, अब क्षेत्राङ्कन, त्यसरी अब समावेशी समानुपातिक
जस्तो भर्टिकल इन्टिग्रेसन कुरा अब नागरिकताको सवालमा मलाई के लाग्छ भने यो अङ्गीकृत नागरिकता यति घोचिलो र यति पेचिलो विषय भइसकेको छ कि त्यो बनाउनु आवश्यकै छैन। युज सोली भन्ने छ कि माटोको नियम लगायो भने त्यसले आफै समाधान गर्दछ। तपाईँ यहाँ जन्मिनु भएको छ भने र धेरै जसो मुलुकहरूमा त्यही लागू हुन्छ होइन।
अङ्गीकृत नागरिकताको प्रावधान।
त कति कुराहरू एकदम सिम्पल पनि छन् र त्यसलाई अनावश्यक रूपमा चाहिँ बङ्ग्याइयो पनि हो, त्यो कुरा पनि हो। तर कति कुरा हाम्रो व्यवहारले पनि, जस्तो म जतिपटक जान्छु मधेसमा, उनीहरूले यति माने हम्बली, यति मोडेस्टली हामीलाई एड्रेस गर्छन्, म कहीँ पनि त्यहाँ त्यस्तो देख्दिनँ। बडो त्यो माने प्रेममय वातावरण म देख्छु त्यहाँ। र हामीले बोर्डर पारी गएर पनि त्यो प्रतिज्ञा गऱ्यौँ। अस्ति हामीले फर्मिसनमा गयौँ, 20 जना मान्छेहरू आए, अन्तर्वार्ता पनि भयो, एटसेट्रा भयो। जयनगरमा गयौँ, हामी एउटा ब्रिज बनाउन खोजिरहेको छौँ, ब्रिजिङ हार्ट्स एन्ड माइन्ड्स भन्ने हाम्रो त्यो सेतु बन्धुको प्रोग्रामै छ वास्तवमा,
तपाईँले पुलको माध्यम गर्दै हुन्छ, पुलको काम गर्दै हुन्छ।
त्यो प्रयास गर्दैछौँ।
दिलीपज्यू।
अब यसमा के हो भने नि, जस्तो कि चाहिँ मधेसी जनता र चाहिँ त्यहाँ मधेसी पार्टीको चाहिँ जो छन् त्यहाँ अलिक फरक छ जस्तो चाहिँ लाग्छ। स्वाभाविक रूपले नेपालमा जुन खालको उत्पीडन चाहिँ भएको छ होइन, भाषिक उत्पीडन, जातीय उत्पीडन, लैङ्गिक उत्पीडन जुन खालको भएको छ, मधेसमा चाहिँ अब माथिका आदिवासी जनजातिमा पनि हिजो एक भाषा, एक धर्म, एक संस्कृति चाहिँ लाडेको अवस्था चाहिँ हो। त्यसमा पनि मधेसमा चाहिँ एउटा थप उत्पीडन के भयो भने पहाडिया अहङ्कारबाट जसले चाहिँ उत्पीडनमा पारेका छन्, त्यो चिजलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने आवश्यकता देखिन्छ। र त्यो चिज चाहिँ लाई ख्याल गरेर मधेसी जनतालाई त्यो उत्पीडनबाट मुक्त दिनको लागि चाहिँ जाने कुरा हो, जुन अहिले चाहिँ अब यो स्थानीय निर्वाचन मार्फत चाहिँ त्यो उत्पीडनबाट मुक्त दिने अधिकार चाहिँ त्यहाँ दिन्छ, एउटा पाटो। दोस्रो पाटो के हो भने त्यहाँ समस्याको रूपमा चाहिँ रहेको चाहिँ अब त्यहाँको नेतृत्वमा रहेको एउटा दलाली प्रवृत्ति जो छ होइन, त्यसले चाहिँ समस्या पारेको छ, जनता होइन, होइन जनतामा होइन, जनता त पुरै चाहिँ राष्ट्रवादी छन्।
जनता भन्दा पनि नेतृत्वमा तपाईँहरूको आशंका छ।
त्यहाँ सिमाना रक्षा गरेको छ भने त्यहाँ जनताले गरेका छन्। यहाँका चाहिँ आखिरमा जति चाहिँ समस्या पारेको छ सिमानाका हिसाबले सही ढङ्गले चाहिँ आफ्नो चाहिँ अथोरिटी प्रयोग गरेर चाहिँ त्यसको रक्षा गर्न नसकेको त पहाडिया नेताहरूले गर्न सकेन बरु, तर त्यहाँका मधेसी जनताले त्यसको रक्षा गरिराखेको अवस्था छ। तर नेतृत्वका हिसाबले हेर्दाखेरि मधेसी नेतृत्वमा जुन खालको चाहिँ एउटा दलाली चिन्तन चाहिँ त्यो देखिन्छ, त्यसले चाहिँ समस्या पारेको छ। किनभने हाँकाहाँकी भनिराखेका छन् नि, म चाहिँ कसैले भनेर हुन्छ इन्डियन एम्बेसीमा त म गइहाल्छु नि भन्ने खाले त हाँकाहाँकी भनिराखेको अवस्था छ। यो चिन्तन जो छ नि त्यसले चाहिँ नि त्यहाँ समस्या पारिराखेको अवस्था हो।
एकचोटि तपाईँको पार्टी अध्यक्षले पनि भन्नुभयो
तसर्थ यो चिजलाई चाहिँ करेक्सन गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा हो होइन।
इन्डियन एम्बेसीमा म पनि जान्छु।
यस्तो हो जस्तो कि यहाँ के हुन्छ भने अब राष्ट्रको एउटा प्रमुखको हैसियतले होइन, कुनै पनि पार्टीको प्रमुखको हैसियतले अब भाइचारा सम्बन्ध चाहिँ कायम गर्ने होइन, यहाँ नेपाललाई चाहिँ केन्द्रबिन्दु बनाएर चाहिँ अब कूटनीतिक सम्बन्ध कायम गर्ने एउटा पाटो भयो होइन। तर चाहिँ नि त्यहाँ गएर पुरै चाहिँ अब जी हजुरी गर्न जाने अर्को पाटो हो नि त होइन। तसर्थ हामीले भनेको त दुईटै सबै राष्ट्रका चाहिँ नेताहरूले चाहिँ या त यो देशका चाहिँ सबै नेताहरूले चाहिँ भेट्नै पर्ने छ भने त त्यहाँका चाहिँ मुख्य पात्रहरूसँग चाहिँ भेट्दा हुन्छ नि, त्यो थर्ड क्लासका चाहिँ गुप्तचरहरूसँग खुसुखुसु किन बैठक बस्नु पर्यो होइन? छलफल गर्नुपर्ने छैन, पोलिटिकल हिसाबले बस गर्दा भइगयो नि। नेपाललाई केन्द्र बनाएर, नेपाली जनताले केन्द्र बनाएर होइन, नेपालले कसरी समृद्ध बनाउन सकिन्छ भन्ने विषयलाई केन्द्र बनाएर छलफल बहस गर्दा त भइहाल्छ नि। त्यसमा त कसैले रोकेको त छैन। तपाईँ हेर्नु होला चाहिँ अहिले कुनै पनि विदेशी चाहिँ एम्बेसेडरहरू चाहिँ निष्फिक्री रूपमा यहाँ चाहिँ घुमिरहेका छन्। के त्यो चाहिँ हुन्छ?
पक्कै पनि।
एउटा स्वतन्त्र राष्ट्रको त्यो अथोरिटी दिन्छ कि अमेरिकाले त्यो दिन्छ, भारतले त्यो दिन्छ? दिँदैन, त्यो मिल्दै मिल्दैन। एउटा पाटो। दोस्रो कुरा के हो भने कुनै पनि राष्ट्रका चाहिँ नेताहरू यहाँको उसबाट चाहिँ विदेशी चाहिँ नेतृत्वसँग भेट्नको लागि त चाहिँ एउटा चाहिँ नियम छ नि त होइन, परराष्ट्र नियममा चाहिँ बसेर भेट्नु पर्यो। तर त्यो खालको प्रक्रियामा उनीहरू गइरहेका छैनन् होइन।
एक्सक्युज मी,
त्यो नगरिकन सर्लक्क चाहिँ खुसुक्क चाहिँ भेट्न जाने अनि चाहिँ त्यहाँभित्र चाहिँ पुरै चाहिँ षड्यन्त्रमूलक ढङ्गले चाहिँ योजना बनाएर चाहिँ यहाँ नेपालमा लड्न आउने, नेपाली यहीँ लड्ने कि अनि कहाँ हुन्छ त्यस्तो चाहिँ समस्या? यो मुख्य त नेतृत्वमा रहेको दलाली चिन्तन होइन, प्रवृत्ति यो समस्याको रूपमा रहेको हो। तल चाहिँ अधिकार दिने, नेपाली जनतालाई अधिकार दिने समस्या होइन, अधिकार नदिकन हुन्न।
आनन्द आदित्यजी, तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँ कहाँ आउँछु, उहाँले के भन्दै हुनुहुन्छ? अह
अधिकार दिएन भने त बाउले छोरालाई अधिकार दिएन भने त बाउ छोरा बिचमा झगडा हुन्न भने राष्ट्रले आफ्नो चाहिँ जो जनता छन् तिनीहरूलाई अधिकार दिएन भने त अनि कसरी चाहिँ हुन्छ होइन। अहिले त हामीले संविधानमा जुन खालको अधिकार सुनिश्चितता गरेको छ त्यसलाई चाहिँ तल सहजतापूर्वक चाहिँ लिएर जाने कुरा हो। अनि दुई चार ठाउँ चाहिँ जो उनीहरूले चाहिँ अब के अरे चाहिँ यो जनसङ्ख्याको आधारमा भनिरहेका छन्, पहाडमा पनि त चाहिँ पुगेको छैन फेरि होइन, पहाडमा पनि त चाहिँ सबै ठाउँमा चाहिँ अब सहज ढङ्गले चाहिँ सबै हल भयो भन्ने कुरा त होइन होइन। यो विषयमा छलफल गरेर एक आपसमा छलफल गरेर हल गर्न सक्ने विषयवस्तुहरू हुन् होइन। पहाडमा पनि मधेसमा पनि जनताले अधिकार दिने कि नदिने भन्ने प्रश्न हो। जनताले अधिकार दिने सवालमा कोही पनि चाहिँ दायाँ बायाँ चाहिँ गर्नुहुन्न।
उहाँले भन्नुको एउटा भने फुटनोट जस्तो म थपौँ। आज बिहान मैले पढिरहेको थिएँ, तर त्यो धेरै पहिले पनि हेरिरहेको कुरा हो। 8 सालतिर कुरा हो के अरे, बिबी बाबु चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो, चन्द्रेश्वर नारायण सिन्हा तत्कालीन राजदूत चाहिँ उनीसँग अनुमति नलिएर ठमठम ठमठम माथि पुगेछन्। श्रीभद्र शर्माजी जोसँग मेरो राम्रो चिनजान थियो र कुरा भइरहन्थ्यो, उहाँसँग कुरा भइरहेको थियो ब्रेकफास्टमा। उहाँलाई देख्ने बित्तिकै उहाँले सोध्नुभएछ, आपने किसी को पूछ कर यहाँ आए हैं या नहीं, नहीं आपसे एक ज़रूरी बात करनी है भनेर उनले भनेछन् चन्द्रेश्वर नारायण सिन्हाले। तो आप नीचे जाइए और वेट कीजिए भनेर उनले उनलाई चाहिँ ठाउँ देखाए क्या। त्यतिसम्मको त्यहाँ भनौँ न हाकिमको मिटिङमा, क्याबिनेटको मिटिङमा समेत चन्द्रेश्वर नारायण सिन्हाले जुन किसिमको गरिरहेका थिए, इन्टरफेयर गरिरहेका थिए, त्यो चाहिँ अहिले परोक्ष लज्जास्पद कुरा हो त्यो।
त्यस्तो लज्जास्पद कूटनीतिक अवस्था।
वास्तवमा परोक्ष र अपरोक्ष रूपमा चाहिँ अहिले त्यो पनि संस्कार अहिले पनि छ। र यहाँले भन्नुभएको कुरा त्यसैलाई त्यतैतिर इङ्गित गर्छ कि हामी आफैले जानेनौँ।
गौतमजी।
उहाँले बडो इन्ट्रेस्टिङ कुरा उठाउनुभयो। विश्वेश्वर प्रसाद कोइरालाको उहाँले भन्नुभयो। विश्वेश्वर प्रसाद कोइरालालाई यो अहिले जुन घटित घटनाहरू छन् त्यो उहाँलाई पहिले नै थाहा रहेछ। उहाँको जन्म विक्रम सम्वत 1971, 2003 सालमा उहाँको 29 र 30 32 वर्षको उमेरमा उहाँले पार्टी गठन गर्नुभएको छ। र नेपाली र राष्ट्रिय काङ्ग्रेस र नेपाली प्रजातन्त्र काङ्ग्रेस गएर 2006 सालमा सुवर्ण शमशेरको काङ्ग्रेस र विश्व प्रसाद कोइरालाको काङ्ग्रेस मिलेपछि प्रजातन्त्री र राष्ट्रिय हटेर नेपाली काङ्ग्रेस बन्यो। र त्यो बेलामा उहाँले यो राष्ट्रलाई कसरी हाँक्नुपर्छ भन्ने कुराको नीति गरिसक्नु भएको छ। उहाँले के गर्नुभयो भने जस्तो कि अब पहिले त भारत स्वतन्त्र नभइकन, भारत त ब्रिटिस इन्डिया छ, भारत स्वतन्त्र नभइकन नेपाल स्वतन्त्र हुन सक्दैन। त्यस कारण पहिले भारत स्वतन्त्र गर्नुपर्छ भनेर भारतीय लडाइँ सङ्ग्राममा उहाँ लड्नु भएछ र त्यो भारतीय लडाइँ सङ्ग्राम लडिसके बित्तिकै अब नेपालको लागि उहाँले सुरु गर्नुभयो। सुरु गर्दाखेरि उहाँको प्लान कस्तो हेर्नुहोस्, राष्ट्रिय नेसनलिस्ट प्लान भने त्यस्तो हुन्छ, जुन कुरा अहिले हामी घटना घटिरहेका छौँ अथवा इम्प्रेसन दबाब हामी ठेकिरहेका छौँ। उहाँले के गर्नुभएछ भने अब राजालाई राणाले बन्दी बनाएको छ, राजालाई पहिले नारायणबाट झिक्नुपर्छ र त्यो नारायणटीबाट राजालाई झिक्दाखेरि के गरी भारतले थाहा पायो भने उसले लान्छ, भारतले लान्छ। हाम्रो जुन नेसनलिस्ट जुन राष्ट्रिय आन्दोलन त्यो चाहिँ नि अर्को पल्टनु पर्छ भनेर राजासँग चाहिँ नि उहाँले सम्पर्क सुरु गर्नुभयो। र राजालाई चाहिँ नि के अरे तपाईँको अब दायाँ बायाँ भारत चाइनामा पठाउने होइन, नेपालमै त्यहाँबाट नारायणटीबाट हटाएर रिफ्युजीको रूपमा नेपालभित्रै लाने। अनि त्यो उहाँले के योजना गर्ने भनेपछि यो मोहन शमशेर, चन्द्र शमशेर, राणाले चाहिँ धपाइएको रुद्र शमशेर जुन त्यहाँ पाल्पाको कमान्ड हुनुहुन्छ, त्यो कमान्डसँग अब किनभने ऊ रोलवाला श्रीतिनले चाहिँ श्रीतिन नपाएर धपिएर उहाँ गएर कमान्डर भएर एउटा सानो कमान्ड समाएर बसेपछि त त्यो त राणासँग त ऊ त रिसाउने स्वाभाविक हो। उसले रुद्र शमशेरले हुन्छ भन्नुभएको छ, रुद्र शमशेरले हुन्छ भनेपछि अब बिपीलाई कसरी लाने त, के अरे राजा त्रिभुवनलाई कसरी लाने भन्दाखेरि त अब अहिले जस्तो बाटो त थिएन। अब रक्सोर सक्सोर हुँदै हुँदै फेरि त्यो अब उता तपाईँको गोरखपुर गोन्डा भएर त्यसरी पाल्पा भएर पाल्पा लानुपर्ने, पुऱ्याउनु पर्ने। अब त्यो कुरो चाहिँ नि के अरे गाह्रो थाहा, एकान दुई कान एक्सपोज भएछ। एक्सपोज भएपछि राजा त्रिभुवनले चाहिँ के अरे के भन्नुभएछ भने बिपीलाई कि यो त एक्सपोज भयो, मलाई त बाटामा त फेरि सिधाउँछ भन्ने कुरा एक्सपोज थाहा भयो। र अब त्यो बिपीले गर्न लागेको प्लान अब दिल्लीलाई थाहा भयो, नेहरूलाई थाहा भएछ र अनि नेहरूले बिपी के राजालाई त्रिभुवनलाई चाहिँ छ्याप्प आयो, त्यो त्यहाँबाट स्कर्टिङ गरेर भारत लगे। र त्यसपछि उहाँले त्यो बिपीको त्यो के चाहिँ हामीलाई पछि पनि उहाँले भन्नुभएको छ कि यो के भन्नुहुन्थ्यो उहाँले भने पछि यो उहाँले चाहिँ नि दुईवटा कुरा तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो। उहाँको नेसनलिस्ट प्लान यो के भन्छ उहाँको 34 साल 33 साल 34-33 सालमा उहाँ राष्ट्रिय मेलमिलाप लिएर आउनुभयो र राष्ट्रिय मेलमिलाप लिएर आइसकेपछि त्यो उहाँलाई थुन्यो, उहाँलाई चाहिँ नि अब फाँसीको सजाय। अब यो पञ्चहरूले तपाईँको सूर्यबहादुर थापाहरूले त विश्वेश्वर गणेशमानलाई फाँसी दिनुपर्छ भनेर हामीलाई लगेर जेल हाल्यो सबलाई, काङ्ग्रेसले कुनै पनि त्यहाँ राख्नु दिएन। र अनि त्यो आइसकेपछि अनि तपाईँको यो के भन्छ 33 सालको उहाँको जुन क्यारोटिड आर्टरी अमेरिकामा अपरेसन गराएर राजा वीरेन्द्रले र उहाँले फर्केर आइसकेपछि अनि राजा त्यो उहाँको मुद्दा सुद्धा त्यसलाई रिफ्युज गरेर गरेपछि बिपी कोइरालालाई रिलिज गरे 34 सालमा। रिलिज गरेपछि 34 सालमा तपाईँको मदन मणि दीक्षितको समीक्षा भन्ने पत्रिका साप्ताहिक चल्थ्यो पञ्चायतकालमा पनि, उहाँ रसियन कम्युनिस्टबाट चाहिँ प्रभावित सञ्चालित हुनुहुन्थ्यो र त्यो चाहिँ चल्थ्यो। अनि चलिसकेपछि अब उहाँलाई बिपी आइसकेपछि बिपीको प्रश्न उहाँले राख्नुभयो, ल बिपी कोइराला तपाईँ त अब चाहिँ राजासँग सरेन्डर गरेर आउनुभयो भएर अन्तर्वार्ता सुरु गर्यो उहाँले। त्यो तपाईँले त्यो बेलाको समीक्षालाई हेर्नु भने अहिले पनि त्यो पाउनु सक्नुहुन्छ रेकर्डमा। अनि किन चाहिँ के अरे तपाईँले राजा कमजोर होइन? अनि बिपीले भन्नुभयो राजा कमजोर भएको म यो राष्ट्रिय मेलमिलाप लिएर आउनै पर्दैन थियो, सबभन्दा राजा दुर्बल त अहिले छ, त्यस कारणले म आएको भनेर भन्नुभयो। अनि किन तपाईँले राजा दुर्बल छ भनेर भनेको? के अरे कहाँ हुन्छ राजा दुर्बल? राजाको पञ्चायत छ, पार्लियामेन्ट छ, प्रधानमन्त्री छन्, पुलिस आइजी, कोर्ट, न्यायालय सारा राजाको हातमा छ, अनि राजा बलियो छैन भन्दाखेरि बिपीले त्यो बेला भन्नुभएको छ त्यो अन्तर्वार्तामा कि यो तपाईँले अहिले जसलाई चाहिँ जो आइजी छ, सिएनसी छ, कर्मचारी छ, पार्लियामेन्ट छ, राष्ट्रिय पञ्चायत छ, सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द आदि इत्यादि छ, यी सबै जो भन्नुभएको छ त्यो सबै विदेशी एजेन्ट र विदेशीबाट सञ्चालित भइसके र राजालाई परेको दिनमा अहिले सबभन्दा यो राष्ट्रियता खतरामा भएको मैले भनेको अर्थै यही हो कि अब राजतन्त्र जे छन्जेल जे थियो कमसेकम राजतन्त्र खतरा नहुन्जेल त राष्ट्रियता त बचिरहन्थ्यो नि पञ्चायतसँग।
तपाईँको विचारमा अहिले राष्ट्रियता अत्यन्तै कमजोर अवस्थामा छ, कस्तो छ?
नै सुन्नु, म उहाँले गरेर डिफेन्ड भन्दैछु तपाईँलाई। अनि उहाँले यो के भएर उहाँलाई अन्तिम त्यो प्रश्न उत्तर दिनुभयो भने कि अहिले चाहिँ नि त राजाले जुन दिन राजालाई पर्छ तपाईँले जसलाई देखाउनु भयो त्यो कोर्ट Commander in chief, military, police, IG, parliament, यो के भन्छ सूर्यबहादुर थापा या तपाईँको लोकेलबाद छन् जो तपाईँले देखाउनु भएको छ कीर्तिनिधि विष्ट, यिनीहरू राजालाई परेको दिनमा एक दिन एउटाले पनि साथ दिने छैन भनेर त्यो त छ्याक देखियो त। विश्वेश्वर प्रसाद कोइरालाले 34 साल 33.5 सालको पछि 34 सालको सुरुमा भन्नुभएको यो कथा, यो कुरा पछि आएपछि त न मिलिट्रीले साथ दियो राजतन्त्र जाँदाखेरि, न कुनै सूर्यबहादुर थापा न सबले उनीहरू त गणतन्त्रमा सही गरेछ। बरु गिरिजाप्रसाद कोइरालाले काङ्ग्रेसले सेरी कि राख्ने कि बेबी कि राख्ने कि भन्यो हो।
त्यो त परिवर्तन, त्यो त गौतमले परिवर्तन जनताको अपेक्षाको प्रभाव र दबाब पनि हुन सक्छ, मानिसहरूमा परिवर्तन पनि त
नै त्यसको नै
त्यसो त उहाँहरूले चाहिँ अब राजतन्त्र फाल्न नै चाहनुहुन्न थियो होइन।
होइन।
अब हामीले के अरे गणतन्त्रको उद्देश्य राखेर सङ्घर्ष गर्ने बेला त अब उहाँहरू नै चाहिँ राजा बचाउनुको लागि बढी चाहिँ टकरावको रूपमा रहनु भएको थियो होइन।
अब अर्को
सकेसम्म राजा चाहिँ बचाउनु पाए हुन्थ्यो भने त छ, राजा फालेकोमा अलिअलि चित्त त दुख्या होला उहाँहरूलाई होइन। अहिले चाहिँ नि राजतन्त्रात्मक व्यवस्थाभन्दा गणतन्त्रात्मक व्यवस्था राम्रो हो। तपाईँ सबै जनता, काङ्ग्रेसी जनता जसकै होस् न, सबै जनताले अधिकार पाएको अवस्था चाहिँ हो होइन। अब तर राजतन्त्र चाहिँ नि बचाउनुको लागि त काङ्ग्रेसले चाहिँ नि भरमजदुर कोसिस त गरे हो चाहिँ होइन। ए उता पञ्चायतले भन्दा पनि हिजो पञ्चायतहरूले भन्दा पनि काङ्ग्रेसले चाहिँ राजतन्त्रलाई थाम्न कोसिस त गरेकै हो।
छोटो विश्रामपछि फेरि यी निर्वाचनसँग जोडिएर अहिले माहौल स्थानीय तहको निर्वाचन छ, तपाईँले हाम्रा भिजुअलहरूमा पनि देख्न सक्नुहुन्छ। घर दैलो कार्यक्रमदेखि लिएर आफ्नो पक्षमा निर्वाचन पार्नको लागि प्रयास रत हुनुहुन्छ। एकैछिनको विश्रामपछि फेरि पनि निर्वाचनमै केन्द्रित भएर यिनी अहिलेका समस्याका सन्दर्भमा म कुराकानी गर्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्नुहुन्छ, सन्दर्भमा छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। कठिन कसरतको उपलब्धि, प्रारम्भ पुनर्संरचनाको जनउत्सव 20 वर्ष पछिको निर्वाचन स्थानीय तहको। 34 जिल्लामा यतिखेर मनोनयन गर्ने क्रम जारी छ। प्रदेश नम्बर 3, 4 र 6 गरी 34 जिल्लामा यतिखेर मनोनयन भइरहेका छन् र विभिन्न दलले आफ्ना उम्मेदवारलाई चुनावी मैदानमा उतारेका छन् र झन्डै पहिलो चरणमा 4 महानगर सहित 283 स्थानीय तहको निर्वाचन हुँदैछ र त्यो सँगसँगै देशभरका कुल 744 स्थानीय तह मध्ये पहिलो चरणमा वैशाख 31 गते प्रदेश नम्बर 3, 4 र 6 का 34 जिल्लाका 283 स्थानीय तहमा निर्वाचन हुँदैछ र बाँकी 4 प्रदेशका स्थानीय तहमा दोस्रो तहमा वैशाख जेठ 31 गतेको लागि तय भएको छ। तर यो राजनीतिक सहमति भएपछि मात्रै निश्चित हुने देखिन्छ। भनेपछि यतिखेर स्थानीय तहको निर्वाचनको माहौल वात्तै बढेको छ, त्यो सँगसँगै मानिसहरूमा उत्साह रहेछ र यो सँगसँगै आजको दिनबाट संविधान संशोधनका चर्चा भए पनि संविधान कार्यान्वयनको प्रक्रिया चाहिँ अब औपचारिक रूपमा प्रारम्भ भयो र यो मुलुकमा नयाँ संरचना सुरु भएको भन्दा पनि फरक पर्दैन। त्यसकारण अत्यन्तै महत्त्वपूर्ण समयमा आज हामी एउटा विशेष छलफल गरेका छौँ। आजको सन्दर्भ अत्यन्तै सान्दर्भिक छ। छलफलमा तीनजना व्यक्ति सहभागी हुनुहुन्छ, जुन कि हामी मुलुकको आमूल परिवर्तन र पुनर्संरचनाको विषयमा पनि छलफल गरिरहेका छौँ। प्रक्रिया त्यही नै हो। छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना पुराना पाका नेता दामोदर प्रसाद गौतम, त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता दिलीप प्रजापति र त्यसै गरी राजनीतिक विश्लेषक आनन्द आदित्य, नेपाली कङ्ग्रेसका नेता दामोदर गौतम नै भने मैले।
प्रसाद होइन, दामोदर गौतम मात्रै।
तिनैजनालाई स्वागत छ फेरि। अब विषयहरू गौतमज्यू अत्यन्तै जटिल पनि छ। अहिले हामीले दुई दुईवटा तहमा निर्वाचन गर्नुपर्ने बाध्यता छ। कारण भनेको एउटा पक्ष मधेसी मोर्चा 2 नम्बर प्रदेश, 5 नम्बर प्रदेशमा अझै पनि सीमाङ्कन र त्यसै गरी स्थानीय तहको सङ्ख्याको सन्दर्भ यो उठाएका केही विषयहरू छन् जो स्थानीय तहका अथवा क्षेत्रीय दलले अझै पनि समस्या दिइरहेछन्। अब भने पछाडि अब त्यसलाई टुङ्ग्याएर जानको लागि अथवा यी समस्या हल गरेर अगाडि बढ्नको लागि सरकारले कस्तो प्रयास गर्नुपर्छ? तपाईँहरू पनि सत्तामा हुनुहुन्छ।
अब मैले अलिकति अहिले नै बिपीको प्रसङ्गैमा मैले कन्टिन्यू गरौँ कि उहाँले जुन घोषणा गर्नुभएको थियो 33-34 सालमा कि यो देशमा चाहिँ नि के अरे एउटा भयानक अराजक स्थिति आउँछ र जुन स्थिति चाहिँ देश चाहिँ तपाईँको यो बर्बाद अवस्थामा पुग्छ भनेर उहाँले जुन घोषणा गर्नुभएको थियो र त्यो घोषणा सँगसँगै हामीलाई उहाँले यो पनि भन्नुभएको थियो कि तिमीहरूले चाहिँ आन्दोलन गर्नु र आन्दोलन गर्दाखेरि यो देशी विदेशी शक्तिसँग मिल्दै नमिल्नु, कुनै किसिमको आश्रय नलिनु र अनि नेपालको कम्युनिस्टसँग नमिल्नु, उहाँको उद्घोष थियो त्यो। र उहाँले किन, अनि हामीले सोध्यौँ उहाँलाई किन त्यो नमिल्ने भन्दाखेरि देशी विदेशीसँग तपाईँहरूले आश्रय लिनुभयो अथवा मद्दत लिनु खोज्नुभयो भने उनीहरूले पनि आफ्नो फेरि त्यहाँ पछि तपाईँहरूको विजयपछि उनीहरूले पनि भाग खोज्छ, हिस्सा खोज्छ।
त्यो विषयमा तपाईँसँग म अन्य दिनमा पक्कै छलफल गर्नेछु। आज सान्दर्भिक सवाल निर्वाचनकै छ, हुन त निर्वाचन भने पनि
नै कन्टेस्ट अहिले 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 तपाईँले जोड्न खोजेको कन्टेस्ट हामी कहाँ आइपुग्यौँ भन्दाखेरि
निर्वाचनको विकल्प त छैन नि भन्ने नै भयो। म फेरि तपाईँसँग आउँछु दिलीपज्यू। अब हामी अगाडि बढ्यौँ, अब मुलुक होमियो, तपाईँहरू पनि अब आफ्नो उम्मेदवारलाई निर्वाचित गराउने प्रयासमा हुनुहुन्छ। अब यसभन्दा अगाडिको निर्वाचनमा तपाईँहरू पहिलो संविधान सभामा सशक्त भए पनि दोस्रो संविधान सभामा तपाईँहरू साँच्चै अशक्त हुनुभयो। अबको तपाईँको चुनावी रणनीति के छ, कतिको के गर्दै हुनुहुन्छ तपाईँहरू?
नै यसमा जस्तो कि माओवादी पार्टी दोस्रो निर्वाचनमा पनि कमजोर भयो भन्ने विश्लेषण त हाम्रो छैन। त्यति बेला त हामी दुई भाइ दुईतिर फर्केका थियौँ नि त होइन।
अहिले पनि तपाईँहरू 3 भाइ 4 भाइ हुनुहुन्छ।
एउटा माओवादी पार्टी चाहिँ एउटा पार्टी चाहिँ बहिष्कारमा थियो, एउटा चाहिँ भाग लिएको अवस्था थियो। भाग लिएको अब बहिष्कार गर्दा गर्दै पनि तेस्रो अवस्थामा आएको हो होइन। अब त त्यो सबै चाहिँ एक ठाउँमा चाहिँ जोडेको अवस्था हो। मुख्यतः अब हाम्रो विप्लव
तपाईँको अर्को सशक्त नेता डाक्टर बाबुराम भट्टराई कहाँ अर्कै समूहमा पुगेर निर्वाचनको सडकमा उत्रिनु भएको छ, वैद्य समूह अर्कोतिर हुनुहुन्छ, विप्लव अब आज पनि अवरोध गर्दै हुनुहुन्छ।
कमरेड र चाहिँ होइन धेरैजसो जस्तो कि बाबुराम भट्टराईसँग सम्बन्धित, सुन्नुहोस् है, यस्तो यसो होइन बाबुराम भट्टराईसँग सम्बन्धित धेरैजसो साथीहरू चाहिँ फर्किसकेको अवस्था, नेतृत्वका केही पङ्क्तिका साथीहरू त छन्, त्यो एउटा पाटो चाहिँ हो। अब यता वैद्यजीसँग पनि धेरैजसो साथीहरू फर्किसकेको अवस्था हो होइन। अब एक दुईजना पात्रहरू चाहिँ छन्, त्यसमा चाहिँ हामी ऊ छैनन्, तर तलका सबै चाहिँ फर्किसकेको अवस्था चाहिँ हो। अब विप्लवसँग चाहिँ बरु अलिकति चाहिँ अरूभन्दा बाबुराम र वैद्यसँग भन्दा चाहिँ विप्लवसँग थोरै चाहिँ छ, फेरि त्यहाँ नभएको भन्ने पनि होइन।
तपाईँहरूसँग सँगै लडेका केही युवाहरू चाहिँ विप्लवसँग छन्।
तर धेरैजसो साथीहरू चाहिँ फर्किसकेको अवस्था चाहिँ हो। यसो हुँदाखेरि चाहिँ अब फेरि हिजोको जस्तो अवस्था पनि होइन होइन। अहिले त नयाँ ठाउँमा छौँ हामी, संविधान निर्माण गरिसकेर संविधानमा चाहिँ जुन जनतालाई चाहिँ अधिकार प्रत्याभूत गर्ने चाहिँ जो सुनिश्चितता गरेको छ होइन, त्यो चिजलाई लिएर जाँदैछौँ एउटा। दोस्रो पाटो के हो भने अब अहिले सरकारको तर्फबाट चाहिँ वास्तवमा नेपाली जनता जुन खालको निराशाको अवस्थामा गइराखेको थियो नि, कि अब यो राष्ट्रमा चाहिँ केही पनि गर्न सकिन्न कि भन्ने एक हिसाबले सतीले सरापेको देश भनेर चाहिँ भने होइन, यो सतीलाई चाहिँ दोष देखाउँदै अनि केही पनि नगर्ने के, देशलाई चाहिँ विदेशी एड ल्याउने खाने मात्रै चाहिँ केही पनि लगानी नगर्ने, यो खालको जुन अवस्था चाहिँ थियो, एउटा ढङ्गले निराशाको अवस्थामा गइराखेकोलाई आशामा चाहिँ हामीले कन्भर्ट गऱ्यौँ।
त्यो निराशाजनक अवस्थामा तपाईँलाई केही निराशाजनक अवस्थामा तपाईँको आश्वासन के छ जनतालाई?
सुन्नुहोस् है, हामीले जुन खालको आशावादमा चाहिँ लिएर गयौँ नि, नै यही त हामीले जनतालाई आशावादमा चाहिँ लिएर गएका छौँ, थोरै चाहिँ आशा जगाएका छौँ हामीले चाहिँ।
आशा कि आश्वासन?
आश्वासन त हामीले अब यो गर्ने भनेर त हाम्रो आफ्नो घोषणापत्रबाट चाहिँ अब हामी जनतालाई चाहिँ भनिसकेका छौँ, हामी के के गर्छौँ त अबको उसमा चाहिँ। यो निर्वाचनमा हामी गइसकेपछि हामीलाई जिताउनु पर्छ भन्ने हो, नेपाली जनतासँग हामीले आग्रह गर्ने कुरा हो। किनभने यो गणतन्त्र हामीले ल्यायौँ, हाम्रै एजेन्डा हो, समानुपातिक समावेशिता हामीले नै चाहिँ दियौँ होइन, धर्मनिरपेक्षताको सवाल चाहिँ यो सबै हामीले उठायौँ। सँगसँगै संविधान निर्माणको पाटोमा चाहिँ हामीले नै मुख्य भूमिका खेल्यौँ एउटा। दोस्रो पाटो के हो भने हामीले सुन्नुहोस् है, सरकारमा आइसकेपछि पनि निराशामा गइराखेको जनतालाई थोरै आशामा हामीले जगायौँ।
सत्तामा आएपछि के के गर्यौँ भन्ने पनि त जनताले समीक्षा गरिरहेछ नि फेरि।
जस्तो कि चाहिँ बिजुली आखिरमा पञ्चायतकालदेखि चाहिँ जुन खालको लोड सेडिङको थियो, 18 घन्टासम्म चाहिँ लोड सेडिङलाई अहिले लोड सेडिङ मुक्त भयो चाहिँ। हामीले पहिलो संविधान सभाको निर्वाचनमा हामी के नारा दिएका थियौँ भने कम 5 वर्षमा 10,000 मेगावाट हामी उत्पादन गर्छौँ भनेका थियौँ, तर अहिले 10,000 त भएको छैन, 3,000 समथिङ मेगावाट चाहिँ बिजुली उत्पादन छ। लोड सेडिङ त अन्त्य भयो नि होइन। यसले चाहिँ तपाईँको चाहिँ अब कल कारखानाहरू सबै चल्न थाले होइन, सानोदेखि ठुलासम्म चाहिँ होइन।
पक्कै पनि लोड सेडिङको श्रेय चाहिँ तपाईँलाई जान्छ, तर त्यसपछिका अरू थुप्रै त्यसपछि तपाईँले गर्नुपर्ने धेरै कामहरू गर्नुपर्ने र गर्ने सम्भावना हुँदाहुँदै पनि गुमाएको अवस्था छ।
यसले त एउटा आशा जगायो नि, यसले त नेपाली जनतामा आशा जगायो।
एकैछिन म तपाईँलाई रोक्छु।
हजुर
यतिखेर मुगुको निर्वाचनको चहल पहलका बारेमा जानकारी दिन हाम्रा संवाददाता सहकर्मी बसन्त बागचन प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
हजुर।
बसन्त, अहिले मुगुको निर्वाचनको माहौल के छ?
हजुर सुनिलजी, यो बेला
निर्वाचनको माहौल के छ? उम्मेदवारी दर्ताको प्रक्रिया कसरी अगाडि बढिरहेछ? त्यहाँका स्थानीय के भन्छन्, स्थानीय कार्यकर्ताहरू के भन्छन् पार्टीका?
यहाँ स्थानीय जनताहरू चाहिँ आफ्नो पार्टीमा आबद्ध भएर यहाँ गमगढीमा तामझामका साथ बाजा धमाइरहेका छन् र आफ्नो उम्मेदवारी दर्ता गर्नको लागि यतिखेर जुटिरहेका छन् र नेकपा एमालेको पार्टीको पहिलो उम्मेदवारी दर्ता रहेको छ। यो बेला निर्वाचन कार्यालयभित्रबाट म बोलिरहेको छु सुनिलजी, र यहाँ स्थानीय निर्वाचनको लागि नेकपा एमालेको उम्मेदवारहरू यो मुख्य निर्वाचन अधिकृतको कार्यालयमा आएर यतिखेर निर्वाचन दर्ताको प्रक्रियामा लागिरहेका छन् सुनिलजी।
मुगुमा अहिले कति कुन कुन पार्टीबाट कस कसले उम्मेदवारी दर्ता गर्नुभयो?
यो बेला नेकपा एमाले, नेपाली काङ्ग्रेस अनि नेकपा माओवादी केन्द्र र अन्य नयाँ शक्ति लगायतका अन्य थुप्रै दलहरू छन्। यतिखेर करिब एक दर्जनभन्दा बढी दलहरूका आज उम्मेदवारी दर्ता हुने सङ्केत देखिएको छ र सबै पार्टीका नेता र कार्यकर्ताहरू यतिखेर गमगढीमा
अहिलेसम्म कस कसले उम्मेदवारी दर्ता गर्नुभयो, कुन कुन पार्टीका?
यतिखेर नेकपा एमालेको उम्मेदवारी दर्ता भइरहेको छ र यसपछि नेपाली काङ्ग्रेसको पालो रहिरहेको छ सुनिलजी।
र चुनावी चहलपहल के छ र अहिले त्यहाँ आफ्नो पक्षमा माहौल बनाउन त्यहाँका स्थानीय राजनीतिक दल कार्यकर्ताले के गर्दैछन् र समग्रमा मुगुको निर्वाचनको माहौल के छ?
यतिखेर निर्वाचनको माहौल बडो तातिरहेको छ सुनिलजी। यो निर्वाचन कार्यालय अगाडि चाहिँ धेरै नेकपा एमालेका कार्यकर्ताहरू जम्मा भएर यो एकदम नारा जुलुससँग उनीहरू उत्साहित भएका छन् र यसपछि बजारमा पनि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू चाहिँ घुमिरहेका छन्। पक्कै पनि आजको चाहिँ कार्यक्रममा सबै पार्टीका नोमिनेसन गर्ने दर्ता उम्मेदवारी दर्ता प्रक्रियामा चाहिँ लागिरहेका छन् सुनिलजी।
शान्ति सुरक्षाको अवस्था के छ? जुन अहिले आज पश्चिमका केही जिल्लाहरूमा विप्लव माओवादीले अवरोध गर्ने भन्ने खबरहरू आएका थिए, त्यहाँ समस्या त्यस्तो केही छैन?
शान्ति सुरक्षाको अवस्था त्यसो केही भएको छैन, केही पनि भएको छैन। यहाँ चाहिँ नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी र चाहिँ यहाँ म्यादी प्रहरी लगायतका यहाँ नेपाली सेनाको चाहिँ अहिलेसम्म कोही टोली पनि देखिएको छैन। नेपाल प्रहरी, म्यादी प्रहरी र तपाईँको नेपाली के अरे सशस्त्र प्रहरीहरूको टिम चाहिँ यहाँ कडा रूपमा लागिरहेको छ। यो उम्मेदवारी दर्ता स्थान चाहिँ अहिलेसम्म चाहिँ सुनिश्चितै छ र एकदम चाहिँ सुरक्षित छ यतिखेर सुनिलजी।
शान्तिपूर्ण ढङ्गबाट उम्मेदवारी दर्ता प्रक्रिया अगाडि बढिरहेछ छैन?
मुगुको हिसाबले भन्नुपर्दा शान्तिपूर्ण ढङ्गबाट चाहिँ स्थानीय निर्वाचनको उम्मेदवारी दर्ता भइरहेको छ सुनिलजी।
हवस् त, जानकारीलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा मुगु संवाददाता बसन्त बागचन।
हस्।
प्रजापतिज्यू, अब यो निर्वाचनको सन्दर्भ देशभरि नै अब माहौल बढेको छ, मानिसहरूलाई 20 वर्ष पछाडि निर्वाचन हुँदैछ र आफ्नो जनप्रतिनिधि स्थानीय तहमा आफैले नै अब तयार गर्ने र आफैले चुन्ने हुनाले स्वाभाविक रूपमा यो उत्साह स्वाभाविक पनि हो। अब खैर एकातर्फ त उत्साह छ, अर्कोतर्फ फेरि हामी अहिले प्रसङ्ग उठाउँदै थियौँ 2 नम्बर प्रदेश लगायत अन्य प्रदेशहरूमा 5 नम्बर प्रदेशमा अहिले पनि सीमाङ्कनको हेरफेर, अब त्यो त आयोगबाट टुङ्ग्याउने भनेको छ, ती ठाउँहरूलाई पनि अब टुङ्ग्याउन लागि सरकारले त प्रयास गरिरहेको छ। हुन त मधेसी मोर्चाको नेताहरूले यो पहिलो चरणको निर्वाचनलाई शान्ति मौन विरोध मात्रै गर्ने भन्नुको सङ्केत पनि उहाँहरू पनि निर्वाचनतर्फ आकर्षित भएको पाइन्छ। जुन अब सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति त मिलेरै एउटै चुनाव चिन्हमा जाने भनेर पनि उहाँहरूले सहमति गरिसकेको अवस्था छ। भनेपछि अब दोस्रो चरणको निर्वाचन पनि हाम्रो विश्लेषकज्यूले भने जस्तो त्यति आशंका गरिहाल्ने ठाउँ देखिएन।
होइन, आशंका गर्नुपर्ने ठाउँै छैन, त्यो सहजतापूर्वक चाहिँ हुन्छ। अहिले चाहिँ अब जस्तो कि चाहिँ निर्वाचनमा नजाने भनेर त कोही कसैको पनि छैन नि, त्यो नीति त कसैको पनि छैन। तसर्थ चाहिँ पहिलो संविधान सभाको निर्वाचनमा जो अब पहाडिया बेल्ट भनौँ न, मधेसको चाहिँ भूभाग नछोडेका चाहिँ जो प्रदेशहरूमा चाहिँ हुँदैछ होइन, त्यसको चाहिँ अब असर त तल पनि पर्छ होइन। यो संविधान संशोधनको विषयवस्तु चाहिँ जो प्रक्रियामा चाहिँ गइसकेको छ त्यो संशोधन चाहिँ हुन्छ, कुनै समस्याको विषय चाहिँ बन्दैन भन्ने चाहिँ लाग्छ होइन। तसर्थ चाहिँ अब यो चिजमा त आशंकाको विषय उठाएर चाहिँ गर्नु चाहिँ त्यति उपयुक्त हो जस्तो चाहिँ लाग्दैन मलाई होइन।
तर हिजो अस्तिसम्म अघि हामीले छलफल गऱ्यौँ।
तर एउटा कुरा के हो भने हामीले चाहिँ अब यो चुनावी उसमा चाहिँ आइपुग्दाखेरि के छ भने कसले चाहिँ कसरी चाहिँ लिएर जान्छ भन्ने विषयवस्तु छ नि। एउटा मदन कृष्ण हरिवंशको चाहिँ एउटा ऊ छ कि यो के अरे चाहिँ गाउँखाने कथाको चाहिँ उसमा चाहिँ बाँदरको हातमा निलो नरिवल के हो भन्दाखेरि चाहिँ सादा बस भन्थ्यो नि त पहिला उनीहरूले चाहिँ। त्यो चाहिँ हुने सम्भावना चाहिँ जुन जसको चाहिँ यो नीति अर्थात् चाहिँ जसले चाहिँ यो चाहिँ लिएर चाहिँ आइराखेको छ होइन, यो गणतन्त्र, धर्मनिरपेक्षता या समानुपातिक समावेशिता सहितका चाहिँ जो एजेन्डा लिएर चाहिँ आइराखेको चाहिँ छन्, होइन, वर्ग जाति क्षेत्र लिङ्गका समुदायलाई चाहिँ अधिकार, उत्पीडित समुदायलाई अधिकार दिने भनेर जो आइरहेको छ, त्यो विचार राजनीति बोकेर आएको पार्टी चाहिँ सही ढङ्गले अगाडि बढ्न सकेन यति बेला भने अब यो सबै फेरि चाहिँ गुम्न सक्ने सम्भावना छ। जस्तो कि हिजो माओवादी पार्टी पहिलो हुँदाखेरि चाहिँ 14 प्रदेशमा सहमत भएको थियो माओवादी पार्टी। अब हाम्रै कमजोरी भयो त्यति बेला चाहिँ पार्टी फुट्नु चाहिँ, त्यसले गर्दाखेरि अलिक कमजोर भयो। कमजोर हुने बित्तिकै आधामा आयो जनताले चाहिँ अझ अधिकार चाहिँ जसरी चाहिँ उपभोग गर्ने भन्ने चाहिँ त्यति त अझ नपाउने खालको स्थिति भयो होइन। 14 प्रदेशबाट चाहिँ 7मा चाहिँ झर्ने खालको, अझ त कहाँ महेन्द्रको चाहिँ जो चाहिँ छन्, महेन्द्रले जसरी चाहिँ राज्य पुनर्संरचना गरेका छन् त्यो 4 प्रदेशमा के अरे 5 प्रदेश भन्ने चाहिँ जुन छ त्यसैमा जाउँ भन्ने नै थियो चाहिँ 14 अञ्चल 75 जिल्ला भन्ने चाहिँ थियो होइन।
तर तपाईँले छुट्याएका प्रदेशहरूमा पनि मान्छेले विश्वास गरेका छैनन्, त्यसमा प्राविधिक त्रुटिदेखि लिएर त्यसलाई चाहिँ व्यवहारिक छैन भनेर पनि अहिले पनि भनिरहेका छन्।
होइन यो यसो यहाँ यो कस्तो हुन्छ भने जस्तो यो त चाहिँ अब स्वाभाविक रूपले अलिअलि त हुन्छन्। इन्डियामा चाहिँ अहिले त भइरहेका छन्, 1947मा चाहिँ संविधान बनाए चाहिँ गणतन्त्र ल्याए चाहिँ अहिलेसम्म त्यहाँ समस्या छ। त्यो त क्रमशः सजिँदै जाने कुरा हो। तपाईँ जन्मिने बित्तिकै चाहिँ भाग हिँड दौड भनेर कहाँ हुन्छ? बल्ल हामी संविधान बनाएर कानुनको दिशामा गइरहेका छौँ। त्यहाँ के के समस्याहरू चाहिँ देखा पर्छ भोलि, त्यो त छलफल बहसको प्रकारबाट हामी सच्याउने कुरा हुन्छ नि। तर अहिले पूर्ण चाहिँ होइन, पुरा चाहिँ अहिले लक्का जवान जस्तै चाहिँ हिँड भनेर कहाँ सकिन्छ त? त्यो कसैले आशा गरेर चाहिँ गर्न सक्ने स्थिति होइन।
आनन्द आदित्यज्यू, तपाईँ यो अहिले देखिरह मधेसी मोर्चाले चाहिँ स्थानीय तह बढी स्वायत्त भयो, धेरै अधिकार सम्पन्न भयो, प्रदेश ओझेलमा पर्यो भन्ने चिन्ता पनि राखिरहेछ। यो आफ्ना अन्य मुद्दा सँगसँगै यो विषयलाई चाहिँ तपाईँलाई के लाग्छ, अहिलेको हाम्रो यो प्रदेशको संरचनालाई कति व्यवहारिक, कति सान्दर्भिक, कति उपयुक्त देखिन्छ?
मलाई लाग्छ त्यो चाहिँ डिमान्ड त्यति उपयुक्त हुन्छ हो जस्तो लाग्दैन। जुन चाहिँ अधिकार दिइएका छन् ती चाहिँ राम्रा जस्तो लाग्छ मेरो विचारमा चाहिँ। The substitution प्रिन्सिपलले के भन्छ भने तपाईँको यदि तीन तह छ सोसाइटी छन् सोसाइटीमा, ए बी र सी भनौँ, A at the top, C at the bottom है। सीलाई जबसम्म तपाईँ रोल डिभोल्भ गर्नु हुँदैन तबसम्म ऊ चाहिँ सक्दैन, अयोग्य छ, के गर्ने भनेको चाहिँ कता let me take you back to what doctor लोहियाले कोइराला परिवारको विषयमा कमेन्ट गरेका थिए कि 8 सालतिर। मसँग त्यो हिन्दीमा एउटा त्यो एउटा सानो उनी थियो मेरो पर्सनल लाइब्रेरीमा, अहिले कता हराएको छ त्यो। त्यो बेला उनले भनेका थिएँ, मैले कोइराला बन्धुलाई मैले भनेको थिएँ ल्यान्ड रिफर्म गर्नुहोस् तपाईँहरू, त्यो पनि गरेनन्। अनि त्यसपछि फेरि उनीहरूले चाहिँ आफ्नो मान्छेहरू लिएर आए, जहाँ पनि आफ्नै मान्छे, जता पनि आफ्नै मान्छे, किन आफ्नो मान्छे ल्याएको, नेपोटिजम किन गरेको भन्दाखेरि चाहिँ खै मान्छे नै पाइँदैन। That is not an excuse. मान्छे पाइँदैन भने उनीलाई क्यापेबल बनाउनु पऱ्यो, रोल दिनु पऱ्यो, रोल दिएर न सिक्ने हो। त्यसमा अब तलको मान्छेले कामै गर्न जान्दैन भनेर आफ्नै मान्छे ल्याउने भने त्यो त सरासर त्यही कारणले सायद विवाद पनि भयो। अनि I have abandoned them भनेर लोहियाले भनेका छन् क्या। जता पनि कहीँ तारिणी छ, कहीँ कहीँ त गिरिजा छन्, कहीँ तपाईँको ऊ छन्, खालि कोइराला कोइराला। त्यो बेलाको आलोचना भएको हो, जुन कुरा पछि पनि आएको छ, हेर्नुहोस् मैले भनिरहनु पर्दैन। यो कस्तो भने तपाईँको यो डाइनेस्टीको चाहिँ ऊ हुने बित्तिकै 21st सेन्चुरीमा it's not going to go. Carl Schwab भन्नेले के भनेका यतिसम्म भनेका छन्, the fourth industrial revolution भनेका छन्। के अरे एउटा किताब, पातलो किताब, बडो पठनीय किताब छ त्यो। उनले के भनेका छन् भने अब के हुने सम्भावना, ठुलो खतरा के छ भने नलेज यति अगाडि बढिरहेछ, यति फास्ट गइरहेछ, एउटा खतरा के हुन्छ भने जान्ने मान्छेले त्यो नलेज क्याप्चर गर्ने, त्यसलाई भनिन्छ एपिस्टेमिक क्याप्चर। एपिस्टेम भनेको नलेज, एपिस्टेमिक क्याप्चर हुन्छ र जसले त्यसमा भाग लिन पाउँदैन त्यो they will be left far behind. त्यसको चाहिँ फेरि जति तपाईँको ढिलो हुँदै गयो त्यो प्रक्रिया, त्यही झन् डरलाग्दो स्थितिमा हामी हुन्छौँ। हामी जति दौडे पनि पश्चिमको तुलना हामी पुग्न सक्दैनौँ। हेर्नुहोस्
तर अहिले पछिल्लो पटक अहिले पश्चिमको कुरा उठाइहाल्नु तपाईँले।
तर त्यस्तो त लाग्दैन हेर्नुहोस् है, अब त्यस्तो त लाग्दैन हेर्नुहोस्। उहाँले जसरी भन्नुभयो नि, म एउटा कुरामा चाहिँ नि जति दौडे नि पश्चिमको तुलनामा हामी जान सक्दैनौँ भन्ने जो उहाँले भन्नुभयो नि, मलाई त्यस्तो लाग्दैन हेर्नुहोस्।
होइन, त्यो मैले रिस्क छ, त्यो खतरा हामीले होसियार भएनौँ भनेको मैले।
किनभने होइन, होसियार त हुनुपर्छ, फेरि होसियार हुनुपर्छ। तर नेपालको चाहिँ जति पनि साधन स्रोतहरू छन् होइन, जनशक्ति छन् यहाँ जति छन् नि, त्यो सबैलाई हेर्दाखेरि चाहिँ तपाईँको हामी यति धेरै फास्ट डेभलपमा चाहिँ जान सकिन्छ, त्यो सबै रिसोर्सहरू छन् हामीसँग।
पक्कै पनि मैले एकजना कोरियन एम्बेसडरसँग कुराकानी गरेको थिएँ, यति धेरै हाम्रा मान्छे युवाहरू किन बाहिर जान लालायित हुन्छन् भनेर मैले सवाल जोडेको थिएँ। उहाँले भन्नुहुन्थ्यो 20 वर्ष अगाडि यसै गरी जान्थे हाम्रा मानिसहरू पनि अमेरिका, तर जब हामी सशक्त आत्मनिर्भर भयौँ ती सबै त्यहाँ सबै छोडेर आफ्ना सबै आय आर्जन बोकेर उनीहरू स्वदेशमै फर्केर नयाँ कामको प्रारम्भ गरे।
त्यसकारण आत्मनिर्भर भएपछि सबै परनिर्भर भएका पनि नजिकिन्छन् भनेर उहाँले जवाफ दिनुभएको थियो।
होइन, एउटै मात्र जस्तो कि एउटै मात्र के छ भने जस्तो कि हामीले आखिरमा नेपाली जनता जुन खालको निराशमा गइरहेको थियो नि, अब केही पनि गर्न सकिन्न, कि अब जो आए पनि कानी चिरेको भन्ने जुन खालको चाहिँ नेपाली उखान छ, अब त्यो उखानमा मात्रै हामी केन्द्रित हुने कुरा त भएन।
तपाईँले उठाए पक्कै नै तपाईँले उठाएको अत्यन्तै सान्दर्भिक।
तर
तपाईँका तिनैजना मैले घोषणापत्र हेरौँ, काङ्ग्रेस एमाले माओवादीको घोषणापत्र हेरेँ, सबैका घोषणापत्रमा अत्यन्तै आकर्षक नाराहरू विगतका र अहिलेका तुलनामा फरक छ।
हजुर
उनीहरूलाई जबरजस्त अब विकास आर्थिक समृद्धितर्फ जानुपर्छ भनेर दबाब चाहिँ परेको पाइन्छ। मैले घोषणापत्रमा पढेका नारा, त्यहाँ राखिएका मुद्दा, त्यसमा कति वर्षमा त्यसलाई त्यो टार्गेट पुरा गर्ने भनेर जुन काङ्ग्रेसको पनि मैले पढेँ,
तर काङ्ग्रेसको त्यति पपुलिस्ट छैन,
अलिअलि कम्युनिस्ट झल्को दिने खालको छ विगतभन्दा।
त्यति पपुलिस्ट छैन जति जति एमालेको पपुलिस्ट छ, काङ्ग्रेसको त्यति पपुलिस्ट छैन। उसको जुन ओजनदार छ यो दिन गर्न सक्ने कुरा मिसन छ।
तर गौतमजी मैले पनि पढेँ, तर विगतको भन्दा अहिले कङ्ग्रेसको घोषणापत्रमा फरकता चाहिँ पाइन्छ।
थोरै थोरै त यो गर्छ,
आर्थिक समृद्धिका कुरा त धेरै थपेको छ काङ्ग्रेसले।
त्यो त गर्छ गरी अब आखिर आर्थिक समृद्धि ल्याउने भने त काङ्ग्रेसै हो नि।
यति वर्ष काङ्ग्रेस कहाँ सुतेर बसेको थियो त नि?
न सुतेर बसेको होइन, यस्तो परिस्थितिको कुरा हो। मैले ऐन पनि अलिकति जोड्न खोजेँ कि उहाँले के भन्नुभयो, हाम्रो जस्तो कि हाम्रो आदित्यजीले भन्नुभयो, एउटा सानो चित्त नबुझाइ सानो उहाँले एउटा बिपीको बारेमा कोइराला फ्यामिली अलिकति वरिपरि नै बढी भन्नुभयो।
तपाईँहरू घोषणापत्र सार्वजनिक हुने बित्तिकै नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले एउटा ट्विट गर्नुभएको थियो।
हामीले जस्तो कि 16 साल 17 साल पछिको पनि अवस्थामा पनि त्यो विश्वको लिडर्समा तिनवटा लिडरले फ्यामिलीलाई एक्सेप्ट नगरेको अथवा एक्सेप्ट नगरे भने भाइ तारिणी प्रसाद या गिरिजा प्रसाद या बुहारी छोरी बुहारी घर परिवार वरिपरि बस्दैन भन्ने कुरा त होइन। तर मैले पाएकोमा जस्तो लेटेस्ट तपाईँलाई थाहा छैन भनिरहनु पर्दैन, नेल्सन मण्डेलाले आफ्नो श्रीमतीलाई मुद्दा लगाएर जित्दाखेरि पनि एक्सेप्ट नगरेर उहाँले विनी मण्डेलालाई फ्याँक्नुभयो। र त्योभन्दा अगाडि महात्मा गान्धीको चाहिँ के अरे तपाईँको नजिर छ कि उहाँले भन्नुभएको छ आफ्नो छोरा नातिलाई कि चाहिँ के अरे यो मेरो नाउँ बिकाएर म महात्मा गान्धीको राजनीति गर, तिमीलाई मेरो कुनै रोकावट छैन, तर महात्मा गान्धीको छोरो महात्मा गान्धीको नाति भएर चाहिँ नगर्नु, मेरो नाउँलाई तिमीहरूले क्यास नगर्नु भयो। त्यस्तै बिपी कोइरालाको होइन, बिपी कोइरालाले पनि जस्तो कि हामीलाई भन्नुभएको छ यो के भन्छ, जस्तो कि तारिणीको कुरा गर्नुभयो, अर्को कुरा गर्नुभयो, तारिणी पनि काहीँ पोलिटिकल मान्छे, उहाँ त साहित्यिक हुनुहुन्छ भनेर।
पारिवारिक शेष चाहिँ नखानु भनेर उहाँले सम्झाउनु भएको छ।
र गिरिजाप्रसाद कोइराला त उहाँले के भन्नुभएको छ भने त्यो उहाँको लामो विश्लेषण तपाईँलाई अहिले भन्न भ्याउला नभ्याउला कि गिरिजाप्रसाद कोइराला भने गणेशमान भने यस्तो, किशुनजी भने यस्तो, बिपी गिरिजा भने यस्तो, तपाईँहरूले यो गर्नु भनेर उहाँले हामीलाई त्यो लास्ट आवरमा उहाँले निर्देशै गर्नुभएको छ, तर अर्को कुरा के हो भने जस्तो उहाँले अब यो अलिकति जस्तो माओवादी मुभमेन्टले पनि यो अलिकति राष्ट्रलाई अलिकति केही कुरा सपारेको पनि देखिन्छ होइन। जस्तो
सामाजिक परिवर्तन र सोचाइ र चेतनामा
होइन, केही कुरा होइन, आमूल परिवर्तन गर्ने दिशातिर गयो, केही कुराको कुरै होइन नि।
होइन यो यो सुन्नु, जातीय सुन्नु, यो राष्ट्र जातीय राज्य सङ्घीयता र धर्मनिरपेक्षतामा जाने राष्ट्र होइन। यो सब विदेशीहरूको डिजाइनले यसलाई चाहिँ प्रिभेल गर्यो र त्यसलाई मन पर्दै नपर्दै गर्दाखेरि पनि आएको हो धर्मनिरपेक्ष।
त्यस्तो होइन, त्यस्तो होइन होइन। जस्तो कि यो विदेशीको होइन, 239 वर्षको केन्द्रीकृत सामन्तवादी राज्य सत्ताले जसरी दमन गरेको थियो त्यसको परिणाम हो यो, होइन।
यो चाहिँ तपाईँको होइन, राजतन्त्रले दमन, सुन्नु, राजतन्त्रले दमन गर्यो होला तर धर्मले दमन गरे होइन नि।
तपाईँ हेर्नु होला, एक भाषा एक धर्म एक संस्कृति लाडेको होइन यहाँ। म स्वयं आफू नेवारी भाषामा बोल्न पाउँदिनँ। मैले आफ्नो अधिकारको रूपमा चाहिँ लड्ने कि नलड्ने प्रश्न त आयो नि त। अघि उहाँले भन्नुभयो नि नेवारी भाषामा किन चाहिँ पढ्ने चाहिँ अधिकार दिएन हिजोको सत्ताले, यसको परिणाम हो नि।
भाषा बोल होइन, राष्ट्रभाषा होइन, सुन्नु, मातृभाषा राष्ट्रभाषा हुन्छ।
कुनै पनि शासन मुलुकी ऐन तपाईँ हेर्नु होला, मुलुकी ऐन तपाईँ मभन्दा तपाईँ सिनियर हुनुहुन्छ, मुलुकी ऐन तपाईँले पढ्नुभयो होला।
सुन्नु सुन्नु, किन नपढ्नु, मुलुकीमा त जाँच दिएँ मैले यसरी
कुनै तपाईँ चाहिँ नेवार, तामाङ, राई लिम्बू, मधेसी कुनै पनि जातिलाई चाहिँ प्रशासनिक उसमा चाहिँ समावेश नगर्ने, सुरक्षा निकायमा समावेश नगर्ने, होइन, उत्पादनका चाहिँ साधन उसमा चाहिँ कुनै पनि उपल्लो दर्जामा चाहिँ समावेश नगर्ने नियम बनाएर चाहिँ लिएर गएपछि अनि कहाँ चाहिँ हुन्छ त्यो?
समस्या नगर्ने। सुन्नुहोस् न, समावेश नगरे होइन, त्यो मिलिट्री पुलिसमा त जाँदै जाँदैन थियो तपाईँको जाति पहिले पहिले, त्यो पनि कुरो हो नि।
त्यस्तो होइन, होइन, त्यस्तो होइन। राज्य सत्ताले जसरी दमन गरेको छ त्यसको परिणाम हो, अधिकार खोजेको हो जनताले चाहिँ।
मिलिट्री पुलिसले नआयो भनेको थिएन वास्तव।
त्यो अधिकार खोजेपछि त्यो अधिकार चाहिँ दिनुपर्छ भन्ने कुरा हो। हामीले चाहिँ जनताले इमान्दारीपूर्वक राज्य सत्ताले दिनुपर्छ।
सुन्नुहोस्, यो तपाईँ त सुन्नुहोस्, झन् तपाईँ त स्वयं कम्युनिस्ट मान्छे, काहीँ कम्युनिजममा जाति हुन्छ?
म समाजवादी विश्वेश्वर प्रसाद कोइरालाको मेरो त जाति हुन्न, म जाति मान्दिनँ।
हो, कम्युनिजममा जाति हुन्न। सुन्नु न, कम्युनिजममा चाहिँ नि हो, मैले त्यो यसमा हामी
कम्युनिजममा त वर्गीय आन्दोलन सङ्घर्ष हुन्छ क्या होइन?
एक वर्ग उहाँ
क्लियर छौँ। सुन्नुहोस् है, हामी सबै विश्वका चाहिँ सबै चाहिँ अब जाति एकै हुनुपर्छ भन्ने हो होइन?
सबै नेपाली सबै मानिस समान, जातको
होइन होइन, त्यो फरक छ।
हो, सबै एकै हुनुपर्छ भन्ने। तर सुन्नुहोस् है,
कम्युनिस्टले सबै विश्वको मानिस एक मान्दैन। तपाईँले हाम्रो
जात
हो
उदाहरण छ, भयो अब लेनिनलाई स्टालिनले गोली हानेर डम्प
जात हुँदैन भन्छ।
होइन,
गर्यो नि, कहाँ अब आफ्नै जातलाई त मान्दैन, अब वर्ग एउटै मात्रै कहाँ नगर्नु।
त्यस्तो झुटो कुरा गरेर कहाँ लेनिनले स्टालिनलाई दम गरे? त्यस्तो इतिहास केही पनि नबुझिकन कुरा नगर्नु न।
अब 2.5 वर्ष स्टालिनले तपाईँको स्टालिनले इलेक्टेड भइसकेपछि तपाईँको 90% चाहिँ आफ्नो साइड कलिग्सलाई मार्यो।
कहाँ लेनिनले स्टालिनलाई दम गरेको छ, कुरै नगर्नु न।
त्यो कहाँ हुन्छ? उनीहरूको त वर्गीयसँग आफै मात्रै रहने हो। त्यो मिलिट्री तानाशाह र राजतन्त्रको तानाशाह पनि खराब हो नि।
होइन, त्यस्तो होइन। एउटा वर्ग, एउटा जातिले अर्को जातिलाई जब दमन गर्छ नि, त्यो जातिले त सुन, त्यो जातिले त अधिकार त खोज्नुपर्छ नि।
एक वर्ग मात्रै राख्ने उहाँहरूको हो कम्युनिस्टको मेनिफेस्टो।
जब नेपालमा जुन खालको चाहिँ जाति जुन छ नि, त्यो सबै जातिको चाहिँ अधिकारलाई सुनिश्चित गरेन, त्यसले चाहिँ अलि नयाँ ढङ्गले ऊ फड्को मार्न तयार हुन्छ।
अहिले यस्तो भयो अधिकार सुन्नुहोस् न प्रजापति,
अनि एकले अर्कोलाई दमन गरेपछि त्यो फड्को मार्न तयार हुन्छ। सुन्नुहोस् है, जब चाहिँ कुनै पनि जातिले, कुनै पनि भाषाले होइन एउटाले अर्कोलाई निषेध गर्न कोसिस गर्छ भने उसले त आफ्नो अधिकारको लागि, आफू बच्नको लागि त ऊ स्वाभाविक रूपले त्यसको चाहिँ प्रतिकारमा उठिन्छ।
नै त्यो
यो त अनिवार्य नियम हो, यो नियम हो, यो होइन सामाजिक नियम हो यो।
संकीर्ण कुरा भयो। समाजवाद भने चाहिँ यहाँ जाति हुन्न, क्षेत्र हुन्न।
तसर्थ चाहिँ नि त्यहाँ त्यसको चाहिँ अधिकार चाहिँ नि सुनिश्चित गर्ने, त्यसमा रूपान्तरित हुन्छ नि। जर्मन भाषा, जर्मन जाति भनेर भयो नि त आखिरमा। हिजो त्यहाँ फरक फरक जाति त थिए त त्यहीँ पनि, तर जर्मन जातिको रूपमा एउटै जातिको रूपमा गयो त। नेपाली जातिको रूपमा हामी किन जान सक्दैन? अहिले तुरुन्तै चाहिँ लाडेर चाहिँ गइन्छ, जान्छ कोही?
यहाँ सुन्नुहोस् न, तपाईँको जातीयतामा आउनुभयो भने तपाईँ नेवार, म बाहुन, अनि झगडा गर्ने कि देशलाई बनाउने?
जाँदैन नि त। होइन, झगडा होइन, मिल्नुपर्छ भन्ने हो।
नेपाली भन्ने कि नेपाली हो, मिल्नुपर्छ। तपाईँको मातृभाषा चाहिँ सबै मातृभाषा, सबैको मातृभाषा हुन्छ।
होइन होइन, यसो सुन्नु, मिल्ने त्यति बेला मिल्छ जति बेला चाहिँ उसलाई अधिकार दिन्छ।
राष्ट्रभाषा त संसारमा एउटा हुन्छ नि।
बाउ छोराले चाहिँ, बाउले छोरालाई चाहिँ सबै समान ढङ्गले चाहिँ अधिकार दिएन, छोराहरू मिल्छन्।
सुन्नु न, मातृभाषाको विरोधी नेपाली काङ्ग्रेस छैन।
यहाँ अनि यहाँलाई म एउटा इक्जाम्पल दिउँ। I think we are arguing more भने कन्भिन्सिङ लेस। धेरै वर्ष अगाडि क्यान्सर स्टेट युनिभर्सिटीमा एमएको विद्यार्थी हुँदाखेरि मैले एउटा दक्षिण भारतीय स्कलरलाई भेटेको थिएँ। I asked him, "Do you know Hindi?" भनेर सोधेँ। "Why should I know Hindi?" भनेर झन्डै उफ्रियो उफ्रियो। म कहिले पनि बिर्सिन्न, मैले हिन्दी किन सिक्नुपर्ने भने क्या, दक्षिण भारतीय साइन्टिस्ट मद्रासतिरको थियो। म चुप लागेँ, मैले बुझिहालेँ उसको मनको म झगडा गर्न गएन।
उनीहरू
अब यो
तामिल तेलुगुहरू हिन्दी बोल्दैन।
मैले भन्ने पोइन्टमा बिस्तारै आउँदैछु। प्रोसेस रहेछ क्या यो इन्टिग्रेसन भन्ने कुरा र सम्झाउने कुरा भनेको it takes time. Radio नेपालमा म इङ्ग्लिस प्रोग्राममा थिएँ, त्यो रामराज पौडेलजी हुनुहुन्थ्यो। एक दिन म त्यहाँ डाइरेक्टर साहबकै कोठामा म र केशव कृष्ण अधिकारी उहाँसँग बसिरहेको थिएँ प्रोग्राम अफिसर। पल्लो कोठा लामो कोठा थियो, त्यहाँ चाहिँ उदित नारायण झा गीत गाइरहेका थिए। हामी चाहिँ वुड you believe मरि मरि हाँसिरहेको थियौँ। अब भर्खर तराईबाट आएको एउटा केटो, हाम्रै सप्तरीको केटा हो, भारदहको, 16 वर्ष थियो होला। उसले चाहिँ त्यो नेपालीमा गीत गायो सुनेर त्यो एक्सन नमिल्ने है। अनि कस्तो हुन्थ्यो भने यो पत्र फलाना बहादुरका मिले भनेर भर्खर पहाडबाट झरेकोले हिन्दी लेख्दाखेरि कस्तो हुन्छ नि, हामी मरि पनि हाँसिरहेको थियौँ, तर उसलाई अप्ठ्यारो पर्ला भनेर हामीले त्यो सुन्न दिएनौँ क्या उदितलाई। अब हेर्नुहोस्, उदित अहिले बम्बईमा his Hindi, his Nepali is as good as that of any Nepali from here, हो कि होइन? यो बिस्तारै आउँदो रहेछ। डाक्टर केआई सिंहले 14 सालतिर जुन बेला नेपालीकरण होस् भनेर भनेको हो, त्यो चाहिँ वास्तवमा एउटा राम्रै नियतले भनेको हो, तर 2 वर्षमा त्यो चाहिँ जान सकेन। आखिरमा बन्देज लगाइयो जनकपुरको कोर्टमा र नेपालमा यहाँ काठमाडौँमा। मैले त्यसो सुनेको थिएँ, पद्मरत्नजीको चाहिँ आमा रुँदै फर्किनु भयो अरे, किनभने उहाँले आफ्नो अर्को भाषा आउँदैन थियो, त्यो अदालतमा मुद्दा चलिरहेको थियो काठमाडौँमा कहाँ हो, त्यो सुनेको है मैले, सबैको भेरिफिकेसन। त्यो this hurts and traumatizes people's psyche क्या, मान्छेको मनलाई त्यसले यसरी कोतर दिँदो रहेछ। त्यो नगरिकन यदि ल यति टाइम दिन्छौँ हामी। अब हेर्नुहोस्, 1956तिर दक्षिण भारतमा एउटा दक्षिण भारतीयले आत्मदाह गरेका छन्, रेकर्डमै छ त्यो मान्छेले गरेको। अनि भारतमा चाहिँ भाषा आधारमा चाहिँ अनि त्यो हुन थाल्यो, बिस्तारै यसरी संयोजन भइरहेछ, उनीहरूले प्रदेश पनि दिइरहेका छन्। अब अहिले चाहिँ यो विन्ध्याचलको पारी तपाईँको भारतीय यो हिन्दी भाषा बिस्तारै गइरहेको छ क्या। त्यो अब यो टेलिभिजनले होला, मिडियाले होला, they are also slowly accepting. त्यो एउटा यस्तो प्रोसेस रहेछ कि इम्पोज गरेर नहुने रहेछ। डाक्टर केसीले भन्दाखेरि बिचरा त्यो चाहिँ त्यो नियत चाहिँ राम्रै थियो, एउटा भाषा होस् भनेर लिङ्गुवा फ्राङ्का, त जुन ढङ्गले गरियो, टाइम दिएर बुझ्ने हिसाबले, बुझाउने हिसाबले गरेको भए त्यो सहिलो हुन्थ्यो होला। तर त्यसले गर्दा दङ्गासङ्गा भयो।
नै मेरो यस्तो होइन, मेरो आशय यति मात्रै के हो,
हेर्नुहोस्, अब मातृका बाबुले अवधनारायणजीलाई चाहिँ झन् बचाउनु नबचाएको भए अवधनारायणजी he would be killed यहाँको फर your information. किनभने मातृका बाबुले पनि प्रो हिन्दी एउटा
पक्कै पनि म
नै मेरो आशय एउटा के मात्रै
दिनुभएको थियो स्ट्यान्ड,
कार्यक्रमको
हो भने
त्यो त्यस्तो हुँदो रहेछ क्या।
अन्तिम चरणमा छु। अझै म निर्वाचनमै केन्द्रित गर्न चाहन्छु।
यो चाहिँ अलिकति बहसकै विषय हो।
निर्वाचनै जाउँ पहिले होइन, खालि मेरो एउटा आशय के हो भने तपाईँको यो के भन्छ प्रजातान्त्रिक समाजमा जातीय क्षेत्रीय र यो त्यस्तो त्यो बढी अलि उभार भयो, त्यसको अर्थ मातृभाषा हुँदैन।
निर्वाचन मसँग गौतमजी,
हाम्रो त 125 जाति छन् जसमा 123 भाषै छ र हुँदाहुँदै त्यो 125 जाति चाहिँ जो 68मा आयो भनेपछि 12 जातिले हामी पनि छुट्यौँ भनेर आयो भन्दाखेरि 137 जाति छ यो देशमा। 137 जातिको मातृभाषा आफ्नो हुन्छ, त्यसमा मातृभाषासँग त्यो नेपाली काङ्ग्रेसको विरोधै छैन, तर राष्ट्रभाषा त एउटा हुन्छ नि।
म एकैछिन यहाँलाई रोकेँ। मैले हाम्रा संवाददाता सिन्धुलीबाट हाम्रो संवाददाता त्यहाँको निर्वाचनको माहौलको बारेमा जानकारी दिँदै हुन्छ। एकैछिन म उहाँसँग कुराकानी गर्नेछु, त्यसपछि तपाईँहरू कहाँ आउनेछु म। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा हामी निर्वाचनको माहौल, स्थानीय तहको निर्वाचनको माहौलका सन्दर्भमा छलफल गरेका छौँ र 34 जिल्लामा निर्वाचनको माहौल अत्यन्तै पेचिलो बनेको छ र सबै आफ्ना क्षेत्रमा पकड भएका दलहरूले उम्मेदवारी दर्ता गरेका छन्। यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा सिन्धुली संवाददाता राजन विक। राजन, सिन्धुलीको चुनावी माहौल कस्तो छ? स्थानीय तहको चुनावी माहौल, उम्मेदवारी दर्ता प्रक्रिया कस्तो कसरी अगाडि बढिरहेछ? शान्ति सुरक्षाको अवस्था कस्तो छ?
हजुर, सिन्धुलीमा अहिले स्थानीय तहको निर्वाचनको लागि मनोनयन दर्ता कार्यक्रम सुरु भएको छ। अहिलेसम्म नेकपा एमाले सबै गाउँपालिकाहरूमा आफ्नो उम्मेदवारी दर्ता गरिसकेको छ। कमलामाई नगरपालिका सिन्धुलीको विशेष नगरपालिकाको रूपमा मानिन्छ। यो नगरपालिकामा पनि भर्खरै एमाले आफ्नो नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष लगायतका सबै सदस्यहरूसहितको मनोनयन दर्ता गरेको छ। र यतिखेर नेकपा माओवादी केन्द्र आफ्नो ठुलो जुलुससहित उम्मेदवारी दर्ताको लागि मनोनयन दर्ताको लागि आउँदैछ र एमाले पनि ठुलो जुलुससहित उम्मेदवारी दर्ता गरिसकेको छ। त्यसपछि नेपाली काङ्ग्रेसले 3 बजे पछाडि आफ्नो टाइम लिएको छ। 3 बजे पछाडि नेपाली काङ्ग्रेसको पनि ठुलो जुलुससहित आउने कार्यक्रम हामीले बुझेका छौँ। र यति सिन्धुलीको 2 नगरपालिका र 7 गाउँपालिकाहरूमा भव्य रूपमा चाहिँ दलहरू उत्साहीका साथ आफ्नो कार्यकर्ताहरूको साथमा मनोनयन दर्ता गरिरहेका छन्।
अहिलेसम्म कुन कुन दलले मनोनयन दर्ता गरे?
अहिलेसम्म सिन्धुलीमा कमलामाई नगरपालिकाको हकमा कुरा गर्ने हो भने नेपाल परिवार दल एउटाले मेयरको पदमा मनोनयन दर्ता गर्नुभएको छ भने नेकपा एमालेको तर्फबाट मेयरसहित पुरै टिम दर्ता भएको छ र माओवादी केन्द्र आउँदैछ, अरू पार्टीहरूले दर्ता गरेका छैनन्, आउने क्रम जारी छ।
त्यहाँ शान्ति सुरक्षाको अवस्था के छ?
शान्ति सुरक्षाको अवस्था अत्यन्त मजबुत बनाएको हामीलाई सुरक्षा निकायले जानकारी दिएको छ। सबै निर्वाचन केन्द्रहरूमा जहाँ उम्मेदवारी दर्ता मनोनयन दर्ताका लागि जहाँ निर्वाचन केन्द्रहरू तोकिएको छ त्यो ठाउँहरूमा अहिले सुरक्षा व्यवस्था कडा गरिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र म्यादी प्रहरीको परिचालन गरिएको छ। नेपाली सेना भने अहिले परिचालन गरिएको छैन।
चुनावी तालमेलका समाचारहरू पनि आइरहेछन्। दुई दल तीन दल बीच चुनावी तालमेलका खबरहरू पनि प्राप्त भएका छन्। काठमाडौँमा राप्रपा र नेकपा एमाले बीच चुनावी तालमेल हुने खबर आइरहेछ। सिन्धुलीमा चाहिँ यसको प्रभाव कस्तो छ?
सिन्धुलीमा चर्चा धेरै भएको थियो। नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस बीचमा केही गाउँपालिका र नगरपालिकाहरूमा चुनावी तालमेल गर्ने भन्ने कुरा आए पनि अहिलेसम्म त्यस्तो निर्णय केही भएको छैन पार्टीहरूको बिचमा। तर फिकल गाउँपालिकामा भने नेकपा माओवादी नयाँ शक्ति र नेकपा माओवादी केन्द्रको बिचमा तालमेल हुने कुरा आएको छ र त्यहाँनिर नेकपा माओवादी केन्द्र, माओवादी वैद्य माओवादी, त्यसै गरी नयाँ शक्तिको बिचमा चाहिँ उम्मेदवारीहरू चाहिँ मिलाएर गरेको मनोनयन दर्ता गर्ने कुरा हामीले प्राप्त गरेका छौँ।
हस् त, जानकारीलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सिन्धुली संवाददाता राजन विक। देशभर निर्वाचनको माहौल तातिरहेको छ। अन्तिममा छौँ हामी। अब अन्तिममा निर्वाचन सन्दर्भ मसँग समय सकिएको छ। हाम्रा संवाददाताहरू निर्वाचनको पछिल्लो अपडेट दिनका लागि ठाउँ ठाउँमा हुनुहुन्छ। अन्तिममा अब निर्वाचन सम्पन्न गर्नका लागि नेपाली कङ्ग्रेसको तयारी कस्तो छ?
नेपाली काङ्ग्रेसले त हाम्रो जस्तो कि नेपाली काङ्ग्रेस नै नेपाली अब जस्तो कि होइन, जस्तो कि नेपाली काङ्ग्रेसको एउटा मूल एथिक्स बीपी कोइरालाको एथिक्स हो भने मा जान्ने हो भने चाहिँ प्राय तालमेल छैन होइन।
छोटोमा तालमेल अहिले भर्खरै आयो, एमाले राप्रपा बीच चुनावी तालमेल भनेर आयो काठमाडौँको पनि। होइन, आजको सन्दर्भमा छैन।
र नेपाली काङ्ग्रेसले तालमेल गर्ने भए नेपाली काङ्ग्रेसले आफूलाई कमजोर ठान्दैन, किन सिङ्गल प्रतिस्पर्धा, डेमोक्रेसी भने सिङ्गल प्रतिस्पर्धा हो।
सिङ्गल प्रतिस्पर्धा गर्छ नेपाली कङ्ग्रेस। प्रजापति, तपाईँहरूको के छ चुनावी तालमेल? तपाईँहरूको पनि चर्चा भएको थियो।
अब तालमेलको उसमा अब अहिले चाहिँ सरकार नै तालमेलमा चलिरहेको छ अहिले, होइन।
र त्यही त सरकार नै तालमेलमै छ।
सरकारको एक घटक नेपाली कङ्ग्रेसले कङ्ग्रेस आफै प्रतिस्पर्धा गर्न तयार छ भन्नुभयो।
प्रतिस्पर्धाको लागि त हामी सधैँ तयार नै हो, त्यसमा चाहिँ हामी पछि हट्ने कुरा चाहिँ भएन।
डेमोक्रेसी भनेकै प्रतिस्पर्धा हो, तालमेल मिलजुली खाने हो, त्यो मिलजुली खाने कुरा हो।
अब तर तालमेलका हिसाबले चाहिँ जनता मुख्यतः चाहिँ त्यहाँ जनताको आवश्यकता के छ होइन, जनताले के भनिरहेको छ त्यो चिजलाई ख्याल गरेर हामी अगाडि बढ्ने कुरा चाहिँ हुन्छ होइन।
आवश्यकता अनुसार तपाईँहरू तालमेल गर्नुहुन्छ।
आवश्यकता अनुसार हामी तालमेल चाहिँ अब गर्ने कुरा हुन्छ, तर हामी एक्लै रूपमा फाइट गर्न पनि हामी अहिले कमजोर अवस्था चाहिँ होइन।
अन्त्यमा आनन्द आदित्यज्यू, तपाईँको निर्वाचनको सन्दर्भमा के छ? अन्तिममा छोटो, मसँग समय सकिएको छ।
छोटो रूपमा भन्ने हो भने मलाई के लाग्छ भने यो एउटा
दुई चरणमा निर्वाचन सम्पन्न गर्न राज्यले के गर्नुपर्छ? असन्तुष्ट पक्षले कस्तो भूमिका खेल्नुपर्छ र उनीहरूलाई सम्बोधन राज्यले कसरी गर्नुपर्छ?
असन्तुष्ट पक्ष त अब अनि मुख्य कुरा त्यहाँ राज्यको भूमिका अहिले धेरै इम्पोर्टेन्ट छ। राज्यको भूमिका भन्दाखेरि विभिन्न पार्टीहरू जुन छन्, जुन अहिले चाहिँ सत्तामा छन्, उनीहरूको जवाबदेही धेरै छ। यसलाई अलिकति अनेस्टली लग्न सकियो भने र साथै जे चाहिँ त्यहाँ मेनिफेस्टोमा आएका छन् घोषणापत्रमा, तिनलाई मोनिटरिङ गर्ने कुनै मेकानिजम भयो भने मलाई लाग्छ जनताको लागि धेरै ठुलो राहत हुन्थ्यो। किनभने अब ऊ दिन्छ भने बाचा दिइन्छ भने है, प्रतिज्ञा गरिन्छ, सङ्कल्प गरिन्छ, तर ती सङ्कल्प मुताबिक त्यसलाई म्याच गर्ने जुन चाहिँ अपरेसनलाइज गर्ने हो नि, त्यो चाहिँ त्यतिको आइरहेको हुँदैन।
अब चाहिँ घोषणापत्र मात्रै दलहरूको प्रतिबद्धता सीमित हुँदैन, जनताले ठाउँको ठाउँ उनीहरूको हिसाब किताब गर्छन् होइन?
त्यो चाहिँ हुनु पर्यो, त्यो हुनु पर्यो। हो हो त्यो हो, त्योमा हो त्यो मात्रै हो, त्यो मात्रै पनि होइन कि म त के भन्छु भने अब बिस्तारै नेपालले अनलाइन भोटिङमा जानु पर्ला।
मानिसहरू त्यति चेतनशील भइसकेका छन्।
मैले सुनेको छु सिङ्गापुरमा कुनै किसिमको कन्ट्र्याक्ट भएको थियो अरे, अरब अरबको भएको छ र म यो चाहिँ एभिडेन्समा भन्दैछु, मैले पनि वाच गरिरहेको छु के भइरहेछ भन्ने कुरा। अनलाइन भोटिङ भयो भने के हुनसक्छ भने प्रत्येक क्यान्डिडेटले, प्रत्येक भोटरले घरैबाट कापी यो चाहिँ इन्भ्यालिडले पनि होइन, अपाङ्गले पनि दिन सक्छ। अब लाखौँ जो बाहिर छन् एनआरएन उनले पनि दिन सक्छन्, जुन अहिले त्यो उनीहरू चाहिँ दिन सक्दैनन्। त्यो गर्नको लागि हरेक कुरा हामीले चाहिँ यदि मोबाइलबाट गर्न सक्छौँ भने हामीले त्यो मोबाइलतिर किन नजाने भन्ने जस्तो लाग्दछ।
झन्डै 50 लाख नेपाली बाहिर छन्।
र मलाई लाग्छ छिटो नभए पनि समयको अन्तरालमा हामी त्यो त्यसमा जान्छौँ होला।
हस् त, तिनीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भएकोमा। दुवैजना म दुई पक्ष सत्तारूढ दलकै हुनुहुन्छ, उहाँलाई पनि शान्ति सुरक्षा का साथ अब जनताले आवाज हुने खालको घोषणापत्र लिएर आउनु भएको छ, त्यसलाई चाहिँ पूर्ण हाम्रो विश्लेषकज्यूले भने जस्तै कार्यान्वयनको पक्षमा लानु होला। जनताले धेरै परिवर्तनको अपेक्षा गरेका छन्। तिनैजनालाई समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
त्यो हामी के अरे माउन्टेन टेलिभिजन सुनिलजी लगायत सबैलाई धन्यवाद र सम्पूर्ण यो दुवै चरणको इलेक्सन शान्तिपूर्ण तवरले सम्पन्न होस् र यसमा
धन्यवाद।
र स्वस्थ स्वच्छ व्यक्ति ल्याउनु होला, त्यही अपेक्षा गर्छौँ।
सम्पूर्ण नेपाली।
आफन्त वरपरका नातागोताका भन्दा पनि राम्रो मान्छे ल्याइदिनु होला।
त्यो हामीले ल्याउने भन्दा पनि जनतालाई हामी आग्रह गर्ने कुरा भयो होइन, जसको नीति विचार छन् राम्रो छ त्यसलाई चाहिँ दिने हो, जनताले छान्ने हो चाहिँ, हामीले ल्याउने भन्दा त्यसको लागि जनतालाई आग्रह गर्ने हो, राम्रो चाहिँ।
अनि तपाईँले उम्मेदवारी बनाउँदाखेरि पनि त्यसरी नै बनाइदिनु होला। हस् त, विशेष आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि तपाईँहरूसँग संवाद हुनेछ समय सान्दर्भिक भएपछि।
मतलब हाम्रो मान्छे राम्रो मान्छे होइन कि राम्रो मान्छेलाई हाम्रो मान्छे भन्नु पर्यो।
पक्कै पनि। हस् त, तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष त यो पछिल्लो राजनीतिक घटनाक्रम, त्योसँग जोडिएका निर्वाचन, आज पहिलो चरणको निर्वाचनको उम्मेदवारी दर्ता प्रक्रिया 34वटा जिल्लामा जारी छ र आफ्नो पक्षमा निर्वाचनको माहौल बनाउन राजनीतिक दलहरू प्रतिबद्ध कटिबद्ध देखिएका छन्। घोषणापत्रहरू पनि सार्वजनिक भएका छन्। घोषणापत्र अत्यन्तै सान्दर्भिक देखिएका छन्। अहिलेको मानिसहरूको अपेक्षा अनुसार विकास निर्माण, आर्थिक समृद्धिका मुद्दालाई उनीहरूले बढी जोड दिएका छन्। त्यसकारण पनि अब राजनीतिक दलहरूले पनि जनताको भावना अनुसार राजनीति गर्न खोजेका हुन् कि भन्ने घोषणापत्रको सङ्केत छ, तर व्यवहारमा कति लागू गर्छन्, त्यसपछिको व्यवहारमा लागू गरेन भने जनताले हिसाब किताब गर्नेछन्। यसपछि दुई चरणका निर्वाचन अझै बाँकी छ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता दामोदर गौतम, त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता दिलीप प्रजापति र त्यसैगरी राजनैतिक विश्लेषक आनन्द आदित्य। आजको यो सन्दर्भ यति नै। पल पलमा हामी निर्वाचनको अपडेट गर्नेछौँ र हामी देशभर रहेका र निर्वाचन अहिले पहिलो चरणमा तोकिएका निर्वाचनका सम्पूर्ण खबरहरू हामी पल पलमा तपाईँलाई दिइरहनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। अहिले भने म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। नमस्ते।